ल, त्यसो भए हामी अब यो व्याकरण 2 मा जान्छौँ है। कतिको यो? 14 को 15 को? ल, 15 को व्याकरण 2, 15 को बाँकी पार्ट पढ्छौँ। ल, मुनपब 2 भनेको व्याकरण 2 मा जाउँ। ल, उन्नुन भनेको खास चाहिँ के हो त? एको भन्ने अर्थ लाग्छ केमा? पास्ट टेन्समा है। एको भन्ने लाग्छ केमा? पास्ट टेन्समा। अनि यो त विशेषणमा पनि लाग्छ। केमा लाग्छ? विशेषणमा पनि लाग्छ है, दुइटै। विशेषणमा पनि फाचिम भएमा उन, नत्र नुन। ल, यहाँ हेर्नु होला, उन्नुन भनेको चाहिँ भन्ने, यो के अरे एको भन्ने, एको चाहिँ यो ह्यङयोङसा भनेको विशेषणमा भनेर लेख्ने, फुछा भनेको टाँसेर, यो विशेषण पनि टाँस्छ नि है। फुछा भनेको चाहिँ टाँसेर, खु भनेको त्यो हो, ह्यङयोङसागा भनेको विशेषणले, 표현하는 भनेको अभिव्यक्त गर्ने अथवा चिनाउने, 상태가 अवस्था, 뒤에 오는 भनेको पछाडि आउने, 명사의 नाउनसँग 현재 상태물 हालको के अरे अवस्थालाई, हालको अवस्थालाई 나타낸다 भनेको अर्थ दिन्छ भन्छ है। नभए एकचोटि हेर्नु होला। उन्नुन भनेको एको भन्ने जनाउँछ। 형용사에 붙여 भने चाहिँ विशेषणमा टाँसेर, खु 형용사가 भनेको त्यो विशेषणले, 표현하는 भनेको अभिव्यक्त गर्ने अथवा बुझाउने, 상태가 अवस्थाले, 뒤에 오는 भनेको पछाडि आउने, 명사에 भनेको नाउनको, 현재 상태물 हालको के अरे अवस्थालाई चाहिँ 나타낸다 अर्थ दिन्छ भन्छ। हालको कुनै पनि अवस्थालाई के त अर्थ दिन्छ। जस्तै कपाल छोटो भएको मान्छे विशेषणमा चाहिँ होइन, होचो अथवा उचाइ कम भएको मान्छे भन्छ नि, यस्तै गरी। ल, फाचिम भयो भने के लाउने? उन। फाचिम नभयो भने चाहिँ न मात्रै लाउने र फाचिम भए पनि नलाउने। 작다 भनेको त सानो हुनु, विशेषणको क्रिया हो। हो, पछाडि हुनु आएपछि के हुन्छ? सानो हुनु आएपछि के भयो? विशेषण भयो। त्यसो भए विशेषणमा लाग्दैन। 작은 भनेको के त? सानो भन्नु पऱ्यो। के अरे? सानो। सानो भएको भनिदिनु भयो, सानो भनिदिनु भयो। 예쁘다 भनेको सुन्दर हुनु। फाचिम छ कि छैन? छैन भनेको त न। 예쁜 भनेको राम्रो वा सुन्दर भनेको, अथवा राम्री अथवा सुन्दर। जस्तै यसमा हेरौँ, 예쁜 바지를 भनेको चाहिँ सुन्दर प्यान्ट चाहिँ 샀어요 किन्यो भन्छ। हो, हालको स्थितिको उसले किनिसकेको अवस्था रहेछ। 따뜻한 भनेको चाहिँ न्यानो हुनु हो। 따뜻하다 भनेको न्यानो हुनु। के भन्ने रे? 따뜻하다 भनेको चाहिँ न्यानो हुनु। फाचिम नभएपछि के भयो? 따뜻한 भनेको न्यानो हुने, 잠바를 ज्याकेट चाहिँ 입어요 लगाउँछु, न्यानो हुने ज्याकेट लगाउँछु भन्छ। अर्को मेरो 책상 위에 किताब राख्ने टेबलमाथि 작은 सानो 가방이 있어요 झोला छ भन्छ है। ल, 예쁜 바지를 भनेको सुन्दर प्यान्ट चाहिँ किने भन्ने कुरो भयो। 따뜻한 잠바를 भने चाहिँ न्यानो ज्याकेट अथवा तातो हुने ज्याकेट चाहिँ 입어요 लगाउँछु भन्ने कुरो भयो। 책상 위에 भने चाहिँ किताब राख्ने टेबलमाथि, 작은 가방이 भनेको सानो झोला चाहिँ 있어요 भनेको छ भनेको छ है। ल, चार चारजना भएकोमा एकचोटि सर्दिनु ल, अलिकति उता गइदिनु ल, हल्का। ल, यहाँ हामीले अहिले पढेको चाहिँ उन र नुन भन्ने पढ्यो। के अरे? उन र नुन केमा लाग्दछ अरे? विशेषणमा। विशेषण पनि लाग्दो रहेछ अनि पास्ट टेन्समा पनि लाग्छ, एको भन्ने लाग्छ। विशेषण प्लस के छ? Past tense. तर बुझ्नु है, तरमा 있다 अनि 없다। 있다 없다 भनेको त हुनु नहुनुमा चाहिँ जहिले पनि, जहिले पनि के मात्र लाग्ने भयो त? नुन मात्र लाग्छ है, नुन मात्रै लाग्छ भन्छ। एकचोटि हेर्नु है त, अघि उन्नुन त यहाँ विशेषणमा भनेको थियो, तर 있다 없다मा चाहिँ के लाग्छ फेरि? जहिले पनि के लाग्छ? नुन लाग्छ। 있다 없다मा के हुन्छ? जहिले पनि नुन। पास्ट टेन्समा भए पनि, फ्युचर टेन्समा भए पनि, जुनसुकैमा के मात्र लाग्दो रहेछ? नुन मात्र लाग्दो रहेछ। अब एकचोटि हेरौँ, यो चाहिँ 재미 भनेको रमाइलो, यो 있다 छ कि छैन? 없다 छ कि छैन? 있다 छ कि छैन? छ। यो फेरि 없다, 있다 없다। यहाँ चाहिँ 재미मा जोडेर 있다, 재미있다 भनेको रमाइलो हुनु, 재미없다 रमाइलो नहुनु। भनेपछि त हुनु भनेपछि विशेषण हो त, उन्नुन लाउनु पर्ने भन्ने कुरो भयो। अब लाग्छ त? लाग्दैन। 있다 없다मा चाहिँ के लाग्छ? जहिले पनि नुन मात्र लाग्छ। जस्तै 맛 भनेको स्वाद हो नि त, 있다 भनेको हुनु, यो 있다 छ कि छैन? छ। फेरि 맛 भनेको स्वाद, यहाँ चाहिँ 없다 भनेको नहुनु।
있다 없다। त्यसपछि 둥에 भनेको आदिमा, 형용사에는 विशेषणमा चाहिँ, विशेषण चाहिँ हो, तर यो विशेषण चाहिँ के जोडिन्छ अरे? नुन भनेको नुनलाई चाहिँ के त टाँसिन्छ भन्छ, नुनलाई के अरे जोडिन्छ। 있다 없다मा के मात्र जोड्दो रहेछ? नुन मात्रै जोड्दो रहेछ। हुन चाहिँ 재미있다 재미없다 भनेको त यहाँ के त 있다 भनेको हुनु, 없다 भनेको नहुनु। यहाँ पनि 없다 नहुनु, 있다 हुनुमा के जोडिन्छ अरे? नुन मात्रै जोडिन्छ भनेर बुझौँ है त। हुन त विशेषण हो, तैपनि के हो त यो दुईटामा के लाग्यो त्यसो भए 있다 없다मा जहिले पनि नुन मात्रै लाग्छ। जस्तै 재미있는 भनेको त रमाइलो भएको अथवा रमाइलो हुने, 책 भनेको किताब, 맛있는 मिठो हुने, 빵 पाउरोटी हो। त्यसै 맛 भनेको स्वादमा, 있다 भनेको के हुनु, 있다 आयो, अब के जोड्यो त? नुन मात्रै जोडिदियो। अर्कोमा 책 भनेको के त 맛있는, 맛 भनेको स्वाद, 있다 भनेको हुनु। अब त्यसो भए के हो त यहाँ पनि 있는, 맛있는 भनेको स्वाद भएको, यस्तै गरी 재미있는 भनेको रमाइलो भएको, 책 भनेको किताब, रमाइलो हुने किताब अथवा मिठो हुने पाउरोटी। यसरी 있다 없다 बुझिन्छ। 있다 없다 जहिले पनि के लाउने? नुन लाग्छ भने यो चाहिँ विशेषण फेरि उन पनि लाग्छ, पास्ट टाइम पनि लाग्छ है। यहाँ चाहिँ विशेषण मात्र सिकाउनु खोजेको छ। जस्तै हामीले पास्ट टाइम कसरी भन्दा चाहिँ अझै भनेको कुन टेन्स हो? हो, खानुलाई के भन्छ? 먹다। हिजो खाएको भन्नु के त? 어제 먹은 빵이 भने चाहिँ पाउरोटी। त्यसपछि के हो त? 맛 भनेको स्वाद, 맛있었어요 भने चाहिँ मिठो थियो हो। 맛있었어 भनेको त मिठो थियो, स्वादिलो थियो। यहाँ चाहिँ 먹은 भयो, 먹다 भनेको 먹은, यो चाहिँ पास्ट टाइम लाग्ने कुरा। त्यस्तै गरी त्यसमा तल्लो हेरौँ। ल, अहिले हामीले बुझ्यौँ कि विशेषणमा उन्नु नुन लाग्दो रहेछ, तर 있다 없다मा के मात्र लाग्दो रहेछ? नुन मात्र लाग्दो रहेछ भन्ने कुरो थाहा भयो। ल, 알맞은 것을 भनेको मिल्ने कुरालाई, 골라 भनेको छानेर, यो मिल्ने कुरालाई छान्ने, अनि 문장을 भनेको वाक्यलाई 완성하세요 पुरो गर्ने। मिल्ने कुरालाई छानेर वाक्यलाई के गर्ने? पुरो गर्ने। 맛있다 मिठो हुनु अथवा स्वाद हुनु हैन, स्वादिलो हुनु भनिदिनु भयो, स्वादिलो हुनु अथवा मिठो हुनु। 밝다 भनेको त उज्यालो हुनु, उज्यालो खालको कपडा लाउनु भन्छ नि कहिले हो। 키가 크다 उचाइ अग्लो हुनु, यसको मतलब चाहिँ अग्लो हुनु हो कि खास चाहिँ। 춥다 के हुनु? जाडो हुनु, मौसम जाडो हुनु, के अरे जाडो हुनु। खानेको चाहिँ चिसो हुनु, मौसम चाहिँ के हुन्छ? जाडो हुनु। तर खाना चाहिँ जाडो जाडो रहेछ भन्नुहुन्छ कि चिसो रहेछ भन्नुहुन्छ? चिसो हुन्छ। तर खाना चाहिँ के हुन्छ फेरि? 차다। के अरे 차다। 차다 भनेको चिसो हुनु। 음식이 차갑다 के भन्यो? 차갑다बाट बनायो भने के अरे पहिला छा लेख्न भए 차갑다 भनेको चिसो हुनु। ए 차갑다को 차가워요 पनि हुनु के भन्यो? 차가워요। यो काटेपछि के हुन्छ अब? 차가 के भयो? वयो, चिसो छ भन्ने भयो। यो चाहिँ केलाई लाग्ने भयो? खानेकुरालाई लाग्ने भयो है। ल ल, 맛있다 भनेको मिठो हुनु, यसमा के मात्र लाग्दो रहेछ त? 있다 चाहिँ नुन मात्र लाग्दो रहेछ भन्ने कुरा भयो। फेरि यसमा चाहिँ उन्न नुन लाग्ने भयो, फेरि यसमा चाहिँ उन्न नुनै लाग्ने भयो, यसमा चाहिँ उन्न नुनै लाग्ने भयो है। ल, त्यसमा हेरौँ, 사람이 भनेको मान्छे, 틀려버시요 दिल्लीबजी हो। मिठो मान्छे भन्नु मिल्छ? फेरि अब मसित हो त मिल्ला नि, मिल्ने कि नमिल्ने हो चाहिँ? 있다 भनेपछि हुनु त आइसक्यो त होइन, ह्यान्डसम हुनु भन्ने आइसक्यो। त्यसो अब यहाँ त 맛있다 यो त खानेकुरा हो, यो चाहिँ के त ह्यान्डसम हुनु अथवा आकर्षक हुनु। के हुनु? ह्यान्डसम अथवा आकर्षक, केटा मान्छेले भन्छ है। अर्कोमा 밝다 उज्यालो हुनु, त्यसो उज्यालो भएको मान्छे दिल्लो बज्यो, मिल्यो कि मिलेन? मिलेन। 키가 크다 उचाइ अग्लो हुनु, त्यसो के लेख्नु अब? 키가 भनेको उचाइ, 크다 भनेको ठुलो हुनु। ल, विशेषणमा अघि भनेको थियो उन्न नुन मध्ये। फेरि 있다 없다 भन्छ लाउन पाइएन, 있다 없다 के मात्र लाउने? फेरि नुन लाउनु पर्यो। कुन चाहिँ लाउने त अब? 키가 큰 भनेको उचाइ अग्लो भएको 사람이 मान्छे, 딜로버시예요 딜로버지 हो। त्यस्तै गरी 저는 भनेको त म चाहिँ 색깔을 रङलाई 좋아해요 मन पराउँछु, यो क्रिया हो, त्यही भएर उलाएको। भनेपछि 저는 डटर छ, त्यसो के होला अब? 밝다 भनेको उज्यालो होइन, त्यसो भएर के त 밝다 भनेको उज्यालो हुनु। अब के आयो? उन, फाल्गुन, के भयो? फाल्गुन। 저는 भनेको म चाहिँ, फाल्गुन भनेको चाहिँ उज्यालो, 색깔을 रङलाई चाहिँ 좋아해요 मन पराउँछु। अलिकति कपडाहरू उज्यालो खालको हुन्छ नि होइन।
ल, तल्लोमा हेरौँ, 저는 भनेको म चाहिँ 날씨를 मौसम 안 좋아해요, मन पराउँदिनँ। कस्तो मौसम मन नपराउँदा? 춥다 भनेको जाडो हुनु। बको काटेपछि के हुन्छ? ऊ हुन्छ। के हुन्छ? ऊ। ल, त्यसपछि के आयो त? 추운। के भयो? 저는 भनेको म चाहिँ, 추운 भनेको चिसो, 날씨를 मौसमलाई 안 좋아해요, मन पराउँदिनँ। त्यसो भए अब अर्कोमा 시장에서 बजारमा 사과를 샀어요, स्याउ किने। ल, त्यसो कस्तो स्याउ किन्यो होला त? ए, माथिको। ल, 맛있다 भयो। अब 있다मा उन्नुन लाउन पाइन्छ पाइँदैन? के लाउने? नुन लाउने। 있다 भनेको चाहिँ 맛있는। र 시장에서 भनेको बजारमा 맛있는 사과를 चाहिँ मिठो स्याउ, स्वादिलो स्याउ चाहिँ के गर्यो? किन्यो भन्ने कुरा भयो। ल, 키가 큰 भनेको उचाइ अग्लो भएको 사람이 मान्छे थिल्लोबसीयो थिल्लोबजी हो। 저는 भनेको म चाहिँ, 밝은 भनेको उज्यालो 색깔을 रङ 좋아해요, मन पराउँछु। 추운 날씨를 चिसो मौसम 안 좋아해요, मन पराउँदिनँ। 시장에서 बजारमा 맛있는 사과를 मिठो स्याउ चाहिँ 샀어요, किने। ल, यस्तै गरी लेख्ने सकिन्छ। अहिले हामीले बुझेको चाहिँ 있다 없다मा चाहिँ 는 मात्र लाग्दो रहेछ, अरूमा चाहिँ उन्नुन लाग्दो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो है। ल, 그림을 보고 भनेको चित्रलाई हेरेर 보기와 उदाहरणसँग 같이 सँगै 문장을 वाक्यलाई 완성하세요, पुरा गर्नुहोस्। र चित्रलाई हेरेर उदाहरण सँगसँगै वाक्यलाई के गर्ने? पुरा गर्ने। 보기 भनेको त उदाहरण। 지금 이 사람은 무엇을 하고 있을까요? के गर्दै होला त? के हो त? कफी हो कि उयो जस्तै होला होइन? ल, कफी रहेछ। यो चाहिँ पास्ट टाइममा लानु पऱ्यो। त्यसो भए 커피숍에서 भनेको कफी सपमा 따뜻한 तातो 커피를 कफी 마셨어요, पिए। हुन त तातो न्यानो हो, न्यानो कफी पिए भने मिलेन? मिलेन। ल, कफी सपमा चाहिँ के अरे तातो कफी पिए भनेको छ पास्ट टाइममा। यस्तै गरी हामी तल्लो पनि यसै गरी लेख्न सक्छौँ। ल, त्यसो भए 니찬한 भनेको 니찬한 चाहिँ त्यसो के हुने पऱ्यो? 친절 भनेको रे दयालु हुनु। के हो त अब? 한, 친절한 사람이 भने चाहिँ दयालु मान्छे हो भन्छ। 어제 भने चाहिँ हिजो 음식을 खाना 먹었어요। के हो त अब? हिजो पास्ट टेन्स त 맛있다 हुन चाहिँ। अब के लाग्दो फेरि? ए, 맛있는 भनेको मिठो। 어제 맛있는 음식을 먹었어요। हिजो मिठो वा स्वादिलो खाना खाएँ। 어제 भनेको त हिजो, यो महँगो कि सस्तो? महँगो। त्यसो के त? 비싸다 भनेको महँगो हुनु। अब के भयो? 비싼 भनेको महँगो। 슬리퍼를 चप्पल 샀어요, किने भन्छ है। ल, यस्तै गरी बनाउन सकिन्छ। 대화 2 भन्नाले वार्तालाप 2 मा हेरौँ। यहाँ चाहिँ युसुफ र को छ? थिल्लोबा छ। युसुफले भन्छ, थिल्लोबसी भनेको धिल्लोबाजी, 뭐 봐요? के हेर्नुहुन्छ, के हेर्छौ भनेर सोध्यो। थिल्लोबाले भन्छ, इन्टरनेट सपिङ मल에서, इन्टरनेट सपिङ मलमा, को चाहिँ इन्टरनेटबाट त किन्ने सपिङ मल हुन्छ नि त, हामी चाहिँ सामानहरू किन्न घुम्न जाने हो, त्यहाँ चाहिँ इन्टरनेटबाट पनि सर्च गर्ने, खोज्ने, के के चाहिँ सेलेक्ट गर्न सकिने मलमा। 옷을 봐요, कपडा हेर्छु। 이번 주 भनेको यो हप्ताको 일요일에 आइतबार 친구 결혼식이 साथीको विवाहको पार्टी चाहिँ 있어서 भएर 옷을 कपडा 사야 돼요, हिँड्नुपर्छ, त्यहाँ लगाउनु पऱ्यो होइन। साथीको विवाहको पार्टीमा के अरे लगाउनुको लागि किन्नुपर्छ भन्छ। युसुफले भन्छ, 이 भनेको यो, 노란색 भनेको पहेँलो कलर, यो पहेँलो रङको, 치마는 भनेको स्कर्ट चाहिँ अथवा जामा चाहिँ 예쁘네요, सुन्दर रहेछ नि। हो, यसले चाहिँ कहाँबाट हेऱ्यो त? इन्टरनेटबाट हेऱ्यो, यो त राम्रो रहेछ नि। 이 치마는 यो स्कर्ट अथवा जामा होइन, जामा चाहिँ 어때요, कस्तो छ भनेपछि जामा किन्न आएपछि लेडिज कि जेन्ट्स होला त? लेडिज होला नि त। कि जेन्ट्सले किन्छ त? किन्दैन त, किन्दैन, तर आफू लाउनलाई त किन्दैन होइन। त्यसमा हेर, दिल्लोबाले भन्छ, 좀 भनेको अलि, 짧아요, छोटो छ, अलि छोटो रहेछ, हल्का छोटो रहेछ भनेर छोटो छ भन्यो। 저는 भनेको मलाई चाहिँ 짧은 치마를 छोटो स्कर्ट जामा चाहिँ 안 좋아해요, मन पराउँदिनँ। कोहीले चाहिँ छोटो मन पराउँदैन, कोहीले लामो मन नपराउन सक्ला। युसुफले भन्छ, 그럼 भनेको त्यसो भए 이 파란색 यो निलो, निलो है, यो निलो 원피스는 वान पिस चाहिँ 어때요, कस्तो छ? अब 치마 त नकिन्ने भइहाल्यो, मन परेन भने यो वान पिस चाहिँ कस्तो लाग्यो त निलो खालको भनेर सोध्यो। ल, त्यसो भए एकचोटि हेरौँ। युसुफले भन्छ, थिल्लोबसी भनेको धिल्लोबाजी, 뭐 봐요, के हेर्नुहुन्छ भन्यो।
अब धिल्लोबा चाहिँ केटी रहेछ। 인터넷 쇼핑몰에서 भनेको इन्टरनेटको सपिङ मलमा 옷을 봐요, कपडा हेर्छु, कस्तो कस्तो कपडा रहेछ भनेर नेटबाट हेर्न सक्ने भयो। 이번 주 भनेको यो हप्ताको 일요일에 आइतबार 친구 साथीको 결혼식이 있어서 विवाहको पार्टी भएर, यो दिल्लोबाजीको साथीको विवाहको पार्टी रहेछ। 옷을 사야 돼요, कपडा किन्नुपर्छ भनेर भनेछन्। अब चाहिँ यसले भन्छ 이 노란색 भनेको यो पहेँलो रङको 치마가 स्कर्ट अथवा जामा चाहिँ 예쁘네요, सुन्दर रहेछ नि भनेर साथीले भन्यो। अनि सुन्दर भएपछि 이 치마는 यो जामा चाहिँ 어때요, कस्तो लाग्यो तपाईँलाई, मन पर्यो परेन भनेर सोध्छ। फेरि थिल्लोबाले भन्छ 좀 भनेको अलि, 짧아요 छोटो छ, अलि छोटो रहेछ। 저는 मलाई चाहिँ 짧은 치마를 छोटो जामा चाहिँ 안 좋아해요, मन पराउँदिनँ भनेपछि यो अलिकति लामो लाउने मान्छे रहेछ। फेरि युसुफले भन्छ 그럼 भनेको त्यसो भए 이 파란색 यो निलो 원피스는 वान पिस चाहिँ 어때요, कस्तो लाग्यो भनेर भन्दैछ है। तल हेरौँ, 대답해 보아 चाहिँ जवाब दिई हेर्छौँ भन्छ। 딜로바 씨는 딜로바 चाहिँ 왜 किन 옷을 사야 돼요, कपडा किन्नुपर्छ, किन किन्ने भनेर त। 이번 주 भनेको यो हप्ताको 일요일에 आइतबार 친구 결혼식이 있어서 भने चाहिँ साथीको विवाहको पार्टी भएर चाहिँ 옷을 사야 돼요, कपडा किन्नुपर्छ। यो चाहिँ हाम्रो एकको एन्सर भयो हैन। अर्कोमा 딜로바 씨는 딜로바지 चाहिँ 짧은 치마를 छोटो जामा चाहिँ 좋아해요, मन पराउनुहुन्छ, मन पराउँछ कि नै? मन पराउँदैन। त्यसो भए 아니요 भनेको चाहिँ होइन भन्नु पऱ्यो हैन। ल त्यसो भए यहाँ के लाउनु चाहिँ अब 아니요 भनेको के अरे? 아니요 भनेको होइन। त्यसो भए अब यो को मान्छे नाम चाहिँ दिल्लोबा, त्यसो गर्दा थिल्लोबा, थिल्लोबा 씨는 भनेको दिल्लोबाजी चाहिँ त्यसो भए 짧은 भनेको छोटो, 치마를 जामा 안 좋아해요, मन पराउँदैनन् भन्नु पऱ्यो है। ल 아니요 भनेको होइन, 딜로바 씨는 दिल्लोबाजी चाहिँ 짧은 치마를 छोटो जामा चाहिँ 안 좋아해요, मन पराउँदैनन्। ल यसरी लेख्नुपर्छ। अब कलर हेरौँ। ल एकचोटि हेरौँ, यहाँ चाहिँ टी सर्ट छ, टी सर्ट कुन छ? 노란색 छ। यो चाहिँ के त? 보라색 होइन? 보라색 भनेको रे बैजानी रङको, यसलाई भन्छ बैजानी, के भन्छ? बैजानी रङ, प्याजी रङ भन्दा नि हुन्छ, बैजानी। यो चाहिँ के रे? पहेँलो। दुईटा रहेछ तर के रे कलर फरक रहेछ, दुईटा टी सर्ट हो नि त होइन। जस्तै यसरी सेटमा आएन भने यिनीहरूले जाङमा पनि गर्न मिल्छ है, के अरे छाङ। कुरो बुझ्नु ल। जस्तै कुरो पुरै सेटमा आयो भने चाहिँ हामीले बलमा प्रयोग गर्न सकिन्छ कपडाहरू, सर्ट पाइन्ट दुईवटा भने फल होइन। यदि तपाईँको यस्तो मात्रै छ, माथिको मात्रै छ, तलको मात्रै छ भने केमा प्रयोग गर्न सकिन्छ? छाङमा पनि प्रयोग गरिन्छ है। बुकमा लेख्नु ल यसरी। यदि सेट अथवा के एउटा दुइटै सेट आएन भने अथवा तल माथिको सेट, पुरै सेट भन्ने के भन्ने? सेट भन्दा हुन्छ। जस्तै यस्तो मात्र आयो, तलको चाहिँ अर्कै रङको छ भने हामीले छङमा गर्न पाइयो, तर तल र माथिको एउटै छ भने केमा गर्नुपर्छ? फलमा गर्नुपर्छ है। जस्तै छाम्बा, छाम्बा भनेको त ज्याकेट, यिनीहरू के त त्यसो भए हामीले छङमा पनि गर्न सक्ने भयो, किनभने तपाईँको सेट त आउँदैन नि होइन। फेरि सुट प्यान्टहरू चाहिँ के त यङबुक चाहिँ केमा जाने भयो त? फलमा। हानबुक पनि केमा जाने भयो? फलमा जाने भयो। सेटमा आयो भने के लाउने? फलमा। अथवा पुरै पुरै सेटै आयो भने, तर यस्तो मात्रै एउटा पिस छ, अब अरू चाहिँ तपाईँको तल चाहिँ कटु लाउनु भएको छ भने के हुन्छ? छङमा आउने भयो क्या। लेख्नु ल, छङ पनि हुन्छ। छङ भने अरू चाहिँ फेरि प्रति हो त होइन, प्रति हो नि, फोटोहरू यताउता प्रति हो। ल सेटमा आयो भने फल भनेर लेख्नु। सेट भनेपछि पुरै के, पुरै सेटमा आयो भने फल लाउने, यदि आएन भने यो छङ पनि प्रयोग हुन्छ है। कहिलेकाहीँ तपाईँलाई खाली ठाउँमा आउन सक्छ। टी सर्ट एउटा मात्रै भए त केमा गर्दा छङ। टी सर्टको त तल त यस्तो लगाएको हुँदैन कि चाहिँ कट्टु सेट आयो भने हामीले फलमा लाउने, यदि कट्टु चाहिँ अर्कै रङको आइदियो भने त छङमा पनि आउन सक्छ। सँगै कसै गरी फल र छङ आयो भने चाहिँ त्यो हेरेर लाउँदा पनि हुन्छ, खास सँगै चाहिँ हाल्दैन। ल 노란색 भनेको त पहेँलो कलरको 티셔츠 टी सर्ट, 밝다 उज्यालो हुनु, ठ्याक्कै यो लाएर यसो दौड्यो भने पारिबाट मान्छेले पनि देख्ने भयो, त्यो मान्छे दौडिरहेको छ भन्ने कुरो बुझिन्छ होइन, देखिन्छ नि त। अर्कोमा 보라색 बैजानी रङको 티셔츠 टी सर्ट रहेछ हो, 셔츠 भने सर्ट, अथवा टी सर्टलाई नाम्बाङ पनि भन्छ, के भन्छ? नाम्बाङ होइन। नाम्बाङ भनेको चाहिँ के हो रे? टी सर्ट हो। सर्ट भन्दा नि भयो, 셔츠 भनेको चाहिँ टी सर्ट, र नाम्बाङ नै भन्नु होला है, नाम्बाङ पनि भन्छ, टी सर्ट पनि भन्छ। अर्कोमा 셔츠 मात्रै भए चाहिँ सर्ट हो, फेरि 셔츠 मात्रै भयो भने सर्ट हो, नाम्बाङ भनेको टी सर्ट पनि हो।
검은색 भनेको कालो रङको, 잠바 भनेको ज्याकेट। 어둡다 अँध्यारो हुनु, 빨간색 잠바 रातो ज्याकेट। रातो ज्याकेट चाहिँ तपाईँ लाएर हिँड्दैन, मान्छेले देखिने भयो, कालो चाहिँ उति राम्ररी नदेख्ने भयो। नाम्बाङ पनि भन्दा हुन्छ है। अर्को के छ र गले के भन्छ? 이 भनेको यो 노란색 티셔츠 पहेँलो रङको टिसर्ट चाहिँ 어때요 कस्तो लाग्यो? यो पहेँलो रङको चाहिँ कस्तो लाग्यो भन्यो। 색깔이 भनेको चाहिँ रङ चाहिँ 너무 밝아요 ज्यादै उज्यालो छ भन्नु पर्यो। ज्यादै के छ? उज्यालो पो रहेछ भन्नु पर्यो है। ज्यादै उज्यालो छ भनेको यहाँ चाहिँ। 저는 भनेको मलाई चाहिँ 밝은 उज्यालो 색깔을 रङ चाहिँ 안 좋아해요 मन पराउँदिनँ। उसलाई चाहिँ धेरै उज्यालो रङको चाहिँ के त मन पराउँदैन अरे। गले भन्छ 그럼 भनेको त्यसो भए 이 भनेको यो 보라색 बैजनी रङको 티셔츠는 टिसर्ट चाहिँ 어때요 कस्तो छ त भन्यो। यसले के भन्यो पढ्नु त अब 예쁘네요 भनेको सुन्दर रहेछ नि। अब यो चाहिँ मन पर्यो, किनभने उसलाई उज्यालो चाहिँ उति धेरै मन नपर्ने छ, त्यही भएर राम्रो रहेछ भन्यो है। ल यो पहिलो रङको टिसर्ट कस्तो लाग्यो भन्यो, अनि रङ चाहिँ ज्यादै के छ उज्यालो छ, मलाई चाहिँ उज्यालो रङ चाहिँ मन पराउँदिनँ भन्यो। त्यसो भए यो बैजनी रङको टिसर्ट चाहिँ कस्तो छ त भन्दा सुन्दर रहेछ भनेपछि यो चाहिँ अन्तिममा उसलाई मन परेछ है। ल 유용한 표현 चाहिँ के छ? अति उपयोगी अभिव्यक्ति। 마음에 들어요 मनपर्छ। ल मनपर्छ, जस्तै टिसर्ट मान्छे होइन, 그 친구는 마음에 들어요 भनेको त्यो साथी चाहिँ मनपर्छ। यस्तै गरी ल 이 잠바 भनेको चाहिँ यो ज्याकेट 어때요 कस्तो छ भन्छ, 마음에 들어요 मन पर्यो, ठिक छ भन्ने कुरो हो, उसलाई चाहिँ मन पर्यो है। 마음에 들다 भनेको चाहिँ मन पर्नु, त्यो मान्छेलाई मन पर्दैन भने चाहिँ 싫어해요, मनपर्छ भनेको चाहिँ तपाईँको 마음에 들어요। 한국에 भनेको त कोरियाको भनेको छ है। कोरियाको 전통 कोरियाको परम्परागत 의상 भनेको के अरे कपडा अथवा पोसाक, के अरे पोसाक भनेको अथवा वस्त्र पनि भन्छ होइन, वस्त्र कि वस्त्र, वस्त्र हो, वस्त्र लगाउने भन्छ नि। ल कोरियाको परम्परा कपडा अथवा पोसाक अथवा वस्त्र। ल 한국은 भने कोरिया चाहिँ 한복 भनेको छ। 한복 चाहिँ कोरियाको पौराणिक ड्रेस, कोरियाको पौराणिक ड्रेस, पौराणिक कपडा भन्नुहुन्छ, पौराणिक ड्रेस भनिदिनुहुन्छ है। पौराणिक भनेको परापूर्वकालदेखि लगाउँदै आएको कपडालाई के भन्छ? पौराणिक भन्छ। बाजे बजेदेखि चल्दै आएको यो परम्परागत कपडा हो। ल 한복은 भनेको कोरियाको पौराणिक, अब यो 한복 भनेको कोरियाको पौराणिक कपडा चाहिँ 한국의 कोरियाको 전통 पौराणिक अथवा परम्परागत 의상입니다 कपडा हो, पोसाक हो, वस्त्र हो भन्छ होइन। यो पौराणिक कालदेखि नै चल्दै आएको। 한복은 भनेको कोरियाको पौराणिक ड्रेस चाहिँ 색상이 रङ वा कलर हो, रङ वा कलर चाहिँ त्यसमा रङ चाहिँ 화려하면 भनेको त आकर्षक भएर अथवा के त विभिन्न भएर भनिदिन्छ, आकर्षक भएर भनिदिन्छ है। ल विभिन्न अथवा आकर्षक, आकर्षक भई भनिदिन्छ, आकर्षक भई। डिजाइन भनेको डिजाइन, यो त इङ्ग्लिसै भइहाल्यो होइन, डिजाइन। विभिन्न अथवा आकर्षक भई डिजाइन, डिजाइनी भनेको डिजाइन चाहिँ 우아하고 भनेको राम्रो सुहाउने। वा खासै इङ्ग्लिसबाट लेखे हो, वा लेखेको छ होइन। वा भनेको त राम्रो भन्दैन छ, सुहाउने भन्दैन भयो। सुहाउने भन्छ नि होइन, सुहाउने वा भन्छ नि मान्छेले, वा कस्तो खतरा। 아름답습니다 सुन्दर छ भन्छ, सुन्दर छ भन्छ है। ए वा यसो हेर्ने बित्तिकै नराम्रो भन्ने हुँदैन, वा भन्छ होइन। 그래서 त्यसैले 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 설날이나 नयाँ वर्ष अथवा नयाँ वर्ष उनीहरूको त्यो त महान चाड हो, अथवा नयाँ वर्ष अथवा 결혼식과 भनेको विवाहको पार्टी हो, विवाहको पार्टी जस्ता, विवाहको पार्टी जस्ता, विवाहको पार्टी जस्ता 특별하고 भनेको विशेष र 중요한 날에 महत्त्वपूर्ण दिनमा, महत्त्वपूर्ण दिनमा 전통 한복을 परम्परागत कपडा ड्रेस भन्ने हुन्छ, परम्परागत के अरे कपडा। 입습니다, लगाउँछन् भन्ने हुन्छ। ल ल, नभए लेख्दै गर्नु है। 한복은 कोरियाको यो पौराणिक खालको ड्रेस चाहिँ 한국의 कोरियाको 전통 परम्परागत 의상입니다 भनेको कपडा हो। यो चाहिँ परापूर्वकालदेखि नै चल्दा आएको, बाजे बोजूदेखि चल्दा आएको एउटा कपडा हुन्छ। 한복은 भनेको कोरियाको पौराणिक ड्रेस चाहिँ 색상 भनेको कलर चाहिँ 화려하여 भनेको विभिन्न भएर, एउटा मात्र रङको छैन है, कालो यस्तो खालको पनि छ, यस्तो खालको पनि छ, यस्तो खालको कलर विभिन्न छ कि छैन? छ, धेरै कलरको छ भनेको, हल्ला नगर्ने यता हेर्ने है। ल, विभिन्न भएर डिजाइन भनेको चाहिँ डिजाइन चाहिँ त्यसो भए 우아하고 सुहाउने अथवा वा भन्छ नि इङ्ग्लिसमा होइन, वा कस्तो राम्रो भन्छ नि होइन, वा भन्छ नि होइन। 우아하고 भनेको सुहाउने र 아름답다 सुन्दर छ भन्छ, सुन्दर भएको कारणले। त्यही भएर 그래서 भनेको त्यसैले 한국 사람들은 कोरियन मान्छे चाहिँ 설날이나 नयाँ वर्ष अथवा 결혼식과 विवाहको पार्टीसँग 같이 जस्ता, ल, 결혼식과 같이 भनेको चाहिँ विवाहको पार्टी जस्ता 특별하고 विशेष र 중요한 날에는 महत्त्वपूर्ण दिन चाहिँ 전통 परम्परागत 한복을 कोरियन ड्रेस चाहिँ अथवा पौराणिक कपडा चाहिँ 입습니다 लगाउँछन् भन्छ। ए बच्चा बुढो सबैले सुहाउँछ कि चाहिँ अनुसारको तपाईँको नापेर के हो त सिलाउन पाइयो, फिक्स छैन, जस्तोलाई त्यो गरेर सिलाउन पनि पाइन्छ। ल, त्यसो अलिकति तल जाउँ, यसमा हेरौँ। 남성 भनेको पुरुष, के अरे पुरुष, 여성 भने चाहिँ महिला। ल, पुरुषको 남성 पुरुषको 한복은 भनेको कोरियाको पौराणिक ड्रेस चाहिँ, पुरुषको पौराणिक ड्रेस चाहिँ 바지와 भनेको पाइन्ट, यो चाहिँ पाइन्ट भयो तलको, 바지 भनेको पाइन्ट, यो पनि के हो त पाइन्ट हो पुरुषको। 저고리 भनेको माथिको कोट जस्तो, यसलाई 저고리 भन्छ, माथि लाउनेलाई 저고리 भन्छ, यसलाई पनि लेडिज लाउने 저고리, यो चाहिँ जेन्ट्स लाउने 저고리 हो कि यस्तो खालको। ल, 바지와 저고리 भनेको के हो त पाइन्ट र यो कोट जस्तो हो, कोट भन्ने भएन, कोट जस्तो छ नि एउटा कोट जस्तो हो, माथिबाट कोहीले स्टोकोट भन्छ, कोहीले कोट भन्छ यस्तो। ल, पाइन्ट र 저고리, अर्कोमा 조끼로 भनेको ज्याकेटको रूपमा, कहिले ज्याकेट पनि लाउनु मिल्यो, त्यहाँ चाहिँ ज्याकेट पनि त्यस्तो बनाउनु मिल्यो। 자켓으로 भने ज्याकेटमा 구성됩니다 भनेको संरचित हुन्छन् अथवा परिमार्जित हुन्छन् अथवा बनाएको हुन्छन् भन्ने हुन्छ। खासै संरचना गर्नु यो चाहिँ परिमार्जित अथवा बनाएको भन्ने हुन्छ। परिमार्जित भनेको चाहिँ बनाएर लगाएको भनेको, परिमार्जित भएको अनि भन्छ, परिमार्जित भएको अनि। अब चाहिँ यहाँ चाहिँ पुरुषको कुरो भयो, एकचोटि हेरौँ। 남성 भनेको पुरुषको, 한복은 कोरियाको पौराणिक ड्रेस चाहिँ 바지와 भनेको पाइन्टसँग। अब लेडिज र यसको मिलेन नि त, यो चाहिँ जामा भयो, यो चाहिँ पाइन्ट हो। केटीले अब पाइन्ट लाउँछ, केटाले जामा लाउँदैन त, लाउँछ त? लाउँदैन नि त होइन। त्यही भएर पुरुषको के अरे पौराणिक ड्रेस चाहिँ 바지와 भनेको पाइन्ट र 저고리 भने माथि लाउने के अरे 저고리 भन्दो रहेछ, कोट भन्दा नि हुन्छ, स्टोकोट भन्दा नि हुन्छ होइन। 조끼로 भने यो कोट नभएको के त ज्याकेट पनि हाल्न सक्छ यस्तै खालको। ल, 조끼로 भनेको ज्याकेटको रूपमा चाहिँ 구성되고 भनेको परिमार्जित भएर अथवा संरचित भएर भएको अनि भन्छ। अब चाहिँ लेडिजको कुरा हो। 여성 भनेको महिला, के अरे महिला, महिलाको 한복은 भनेको पौराणिक ड्रेस चाहिँ 치마와 भनेको जामा। अब उसले पाइन्ट त लाउँदैन, के लाउने भयो? जामा। यो पनि नानी पनि के त महिला र सब के लायो? जामा। यसले के भन्छ 치마 भनेको जामा, 와 भनेको र, 저고리 भनेको माथि लाउने, यसले के भन्छ 저고리 भनेको, यसलाई के भने 저고리 है। ल, 치마 भनेको यो भइहाल्यो यसरी। ल, 저고리 भनेको माथि लगाउने के भन्छ कोटसँग 구성됩니다 परिमार्जित हुन्छ अथवा बनाएको हुन्छ। महिला र पुरुषको फरक फरक छ नि होइन? हो, त्यही भएर 한복은 कोरियाको पौराणिक ड्रेस चाहिँ 자연스러운 भनेको त प्राकृतिक खालको हो। के भनेको? प्राकृतिक, प्राकृतिक खालको। 주름 भनेको त के रहेछ तपाईँहरूको? 주름 भनेको चाहिँ मुजा अथवा धुजा होइन? मुजा धुजा भनेको चाहिँ कस्तो हुन्छ भने यो हिँड्दाखेरि के त आफै मजाले के त खुल्ने खालको धुजा अथवा मुजा, ए अलिकति हिँड्दाखेरि तपाईँको नअल्झिने खालको मुजा अथवा धुजा, मुजा भन्ने भयो है। ल, मुजा, मुजा भनेर बुझिन्छ फैलाउन मिल्ने के प्रशस्त रूपमा चाहिँ हिँड्दाखेरि नअल्झिने। तपाईँको डोलो छ पुरै तपाईँको त्यो नै छ भने त अब हिँड्दाखेरि त के हुन्छ अल्झिन्छ नि होइन? ल, मुजा। अर्को 풍성한 भनेको प्रशस्त अथवा पर्याप्त भन्ने हुन्छ है, प्रशस्त अथवा पर्याप्त, पर्याप्त भन्ने हुन्छ, प्रशस्त भन्ने भयो, पर्याप्त अथवा के अरे प्रशस्त। हिँड्दाखेरि नअल्झिने, यो खुल्छ नि त, यहाँ चाहिँ मुजा मुजा भएको हुन्छ, हेर्नु त यो मुजा मुजा भएको फैलिने जति फैलाए नि हुन्छ कि अलिकति लामोसम्म होइन।
डोलो भए त के हुन्छ, मान्छे त लड्छ नि हैन, फैलिने ठाउँै हुँदैन। अर्को भएर हो यो चाहिँ सिरुएस्रो भनेको त आकारको अथवा बनावटको है, आकार अथवा बनावट, आकार अथवा बनावट यसरी बनाएको भनेको आकार अथवा बनावटको, बनावटद्वारा भनिदिन्छ, बनावटद्वारा, आकार अथवा बनावटद्वारा चाहिँ मोदुन भनेको सबै, छ्याङ भनेको शरीर हैन, सबै शरीरको मान्छेहरूलाई, सबै शरीर अथवा सबै शरीर भएको मान्छेहरूलाई भन्नुहुन्छ, सबै शरीरको भनिदिन्छ, सबै शरीर भएको भनिदिन्छ, विभिन्न शरीर भएको भनिदिन्छ, सबै शरीरको मान्छेहरूलाई। त्यसो भएर आउलुन्दे भनेको सुहाउने, सुहाउने, छाङजाङ भनेको फाइदा, फाइदा, इसुन्दा भनेको छ भन्छ। सबै शरीरको भनेको त ठुलो शरीरको पनि हुनुभयो, सानो शरीरको पनि भयो, ठुलो शरीरको पनि हुनुभयो, अथवा बज्यैले पनि हुनुभयो, बाजेले पनि हुनुभयो, नानीहरूले पनि यस्तो खालको सिलाउन सक्ने भयो कि यो कपडा चाहिँ। ल एकचोटि हेरौँ, नामसाङ भनेको चाहिँ पौराणिक अथवा पुरुषको, हानबोक भनेको पौराणिक ड्रेस चाहिँ अथवा पुरुषले लाउने कोरियाको पौराणिक ड्रेस चाहिँ फाजिवा भनेको पाइटसँग, छगोरी भनेको माथि लगाउने कोटलाई के भन्छ, छगोरी भन्छ है। छोकिरो भनेको ज्याकेटको रूपमा चाहिँ खुसाङथेको परिमार्जित भएको हुन्छ अथवा बनाएको हुन्छ अथवा संरचना गरेको हुन्छ। यसाङ भनेको महिलाको हानबोगुन पौराणिक ड्रेस चाहिँ हो, महिलाले लाउने कोरियाको परम्परागत पौराणिक ड्रेस चाहिँ छिमावा भनेको जामासँग, छगोरिरो भनेको चाहिँ छगोरी माथि लाउनेलाई के भन्ने, छगोरी भन्ने। यो जम्मैले के अरे छगोरी भन्नु पर्यो, यो माथि लाउनेलाई छगोरी भन्नु पर्यो। भनेपछि हामीले यति मात्रै थाहा हुनु पर्यो, तल र माथि, यो तलको मात्रै चिन्नुभयो, केटाले फाजी, केटीले के हो त अब छिमा, यति जान्यो भने छगोरी सबैको माथि के अरे छगोरी भन्दो रहेछ। फाजी छगोरी भने चाहिँ कसले लाउँदो रहेछ त? केटाले। छिमा छगोरी भने चाहिँ केटीले लाउँदो रहेछ, अथवा लेडिजले लाउने छिमा छगोरी, अनि पुरुष लाउनेले के भन्छ? फाजी छगोरी भन्दो रहेछ है। ल छिमावा भनेको के हो त? जामा र छगोरी भने माथि लगाउने कोटलाई खुसाङथेको परिमार्जित हुन्छ अथवा बनाएको हुन्छ। हानबोगुन भनेको कोरियाको पौराणिक ड्रेस चाहिँ। अर्को भएर हो छयानस्रोवन भनेको प्राकृतिक रूपमा चाहिँ छुरुमग भनेको धुजा अथवा मुजा, कुनै ठाउँमा धुजा भन्छ, कुनै ठाउँमा मुजा भन्छ। त्यसो भएर फुङसाङहान भनेको पर्याप्त अथवा प्रशस्त, हिँड्दाखेरि नअल्झिने जतिसुकै तपाईँ चल्ने बेला, नत्र त यो डोलो भएदेखि त बच्चा खुट्टा सार्ने बित्तिकै हुन्छ, लड्न सक्छ। ल त्यसो भएर सिल्लुरेस्रो भनेको बनावट अथवा के छ आकारद्वारा चाहिँ मोदुन सबै छ्याङे शरीरको सारामदुर्गे मान्छेहरूलाई चाहिँ। त्यसो आउलिन्दानुन भनेको चाहिँ सुहाउने, आउलिन्दानुन भनेको सुहाउने, छङ्जमी फाइदा इसुम्दा छ। सबै प्रकारको शरीरको मान्छेले लाउन सक्दो रहेछ, बुढा बच्चा होइन, अलि यङ यिनीहरूले पनि लाउन सक्दो रहेछ है। ल ल खुराना भनेको छ, खुराना र अथवा खुरान्देले के हुन्छ फेरि त्यस्तो भए पनि तर के न के चाहिँ के हुन्छ यसमा असहज हुन सक्छ है भन्ने कुरा पनि हेरौँ। खुराना भनेको तर भनेको छ है, के तर त्यस्तो चाहिँ हो, फाइदाको मात्रै कुरो गरेर अहिलेसम्म चाहिँ होइन, सुहाउने अनि हिँड्दाखेरि पर्याप्त हुने भन्ने कुरो चाहिँ भयो। अब चाहिँ के त भन्ने कुरो खुराना भनेको तर, छन्दोङ भनेको परम्परागत, हानबोगुन पौराणिक ड्रेस चाहिँ, फ्यङसाङ फोक्रो भनेको सामान्य अथवा साधारण सरल होइन। ल सामान्य भन्नु भयो, सामान्य फोक्रो भनेको कपडाको रूपमा, कपडाको रूपमा, साधारण कपडाको रूपमा इप्केनन लगाउन चाहिँ भन्छ। ल लगाउन चाहिँ साधारण कपडाको लगाउन चाहिँ, लगाउनेमा चाहिँ थासो भनेको केही भनेको है, थासो भनेको केही, केही फुलप्यान हान भनेको असहज हुने, छमी भनेको चाहिँ कुरा, असहज हुने भन्ने, असहज हुने छम भनेको कुरा, इसुम्दा इस भनेको भई भन्छ होइन, भई के चाहिँ अप्ठ्यारो रहेछ त, जम्मै राम्रो मात्र त होइन, कुनै नराम्रो पक्ष पनि रहेछ। ल असहज हुने कुरा भई योजमिन आजभोलि चाहिँ भन्छ, आजभोलि चाहिँ छन्थोङ भनेको परम्परागत, हानबोगुन कपडालाई अथवा कोरियाको परम्परागत कपडालाई चाहिँ। अब यो चाहिँ लाउनु चाहिँ अघिको चाहिँ के हो त, माथिको चाहिँ के हो त, अलिकति बाक्लो पनि भयो, अलिकति बस्दाखेरि कुच्चिने हो। यसलाई चाहिँ त्यसो भए खेरङहाया भनेको त यसले के गर्नु, सुधार गरी भनिदिन्छ, केले सुधार गरी अथवा बनाई भन्नु क्या, सुधार गरी, सुधार गरी अथवा यसलाई चाहिँ बनाई, जस्तै जतिखेर लगाउनलाई सजिलो होस् भनेर। खेरङहाया भनेको सुधार गरी, मान्दुन भनेको बनाएको, सुधार गरी बनाएको।
यसको मतलब त्यसैले होइन कि त्योभन्दा अलिकति डुप्लिकेट जस्तो बनाउने कि, पुरै डुप्लिकेट होइन कि त्यो जस्तै हो, हुन चाहिँ त्यति महँगो चाहिँ होइन, अलिक सस्तो खालको बनाएको। 만든 भनेको बनाएको, 생활 भनेको जीवनयापनको, 한복 भनेको कोरिया परम्परागत कपडा। जीवनयापनको पौराणिक ड्रेस भनिदिनु भयो है, कोरिया परम्परागत कपडा भन्छ। कपडा। 입는 भनेको लगाउने, 사람들이 मान्छेहरू, 많아지고 있습니다. धेरै भइरहेको छ भन्छ। जस्तो अघिको चाहिँ के के रहेछ भने 설날 अथवा विवाह पार्टीमा त लाउँदो रहेछ भने अलिकति नर्मल खालको बनायो, हुन त उस्तो उस्तै हो तर अलिकति नर्मल खालको बनायो कि यो चाहिँ घरमा बस्दा लाउँदैन भयो, काम गर्ने बेलामा के त लाउनु पनि हुनुभयो। यो चाहिँ के त नर्मल खालको, अलिकति यसैले के त मोडिफाई गरेको क्या, बुझ्नुहोस् मोडिफाई भनेको। जस्तो अब विवाह पार्टीमा लाउनु चाहिँ पुरै अलिकति बाक्लो खालको भयो, अनि हिँड्दाखेरि काहीँ बिग्रेला काहीँ कुचेला भने डराउनु पऱ्यो भने यो चाहिँ अलिकति फर्मल खालको बनाएपछि अब तपाईँलाई के मतलब भएन, चाहिँ अलिकति सस्तो पनि पर्ने भयो। हुन त हानबोक त यो पनि हानबोक नै हो नि, हो कि होइन? हो, त्यही भन्न खोजेको है। ल एकचोटि हेरौँ। 그러나 भनेको तर, 전통 भनेको परम्परागत, 한복은 पौराणिक ड्रेस चाहिँ 평상복으로 भनेको सामान्य कपडाको रूपमा, जस्तै कुनै बेला चाहिँ लाउन मन लाग्यो तर त्यति धेरै महँगो खालको होइन, अलिक सस्तो तर फर्मल रूपमा। 입게는 चाहिँ लगाउन चाहिँ 다소 केही 불편한 भनेको असहज भएको, 점이 있어 भनेको कुरा भई। 요즘에는 आजभोलि चाहिँ 전통 भनेको परम्परागत, 한복 भनेको कोरियाको पौराणिक ड्रेस चाहिँ 개량하여 भनेको सुधार गरी अथवा यसलाई चाहिँ मोडिफाई गरी भन्नुहुन्छ। के अरे? मोडिफाई गरी भन्नुहुन्छ है। मोडिफाई गरी 만든 बनाएको कपडा त्यस्तो यस्तो चाहिँ हो, तर त्यति धेरै त्यो जस्तो चाहिँ उति हिँड्दा चाहिँ गाह्रो नहुने खालको, अलिकति त्यति गह्रौँको पनि होइन, त्यो चाहिँ गह्रौँको चाहिँ गह्रौँको हुन्छ, त्यति गह्रौँको छैन यो। त्यो चाहिँ लगभग 3 किलो 4 किलो हुन्छ भने यो चाहिँ लगभग 1 देखि 1.5 किलो हुने भयो यो कपडा चाहिँ जोखेर हेऱ्यो भने चाहिँ। 만든 भनेको बनाएको, 생활 भनेको जीवनयापनको, 한복을 भनेको चाहिँ कोरिया परम्परागत कपडाहरूलाई चाहिँ 입는 사람들이 लगाउने मान्छे चाहिँ 많아지고 있습니다. धेरै भइरहेको छ। लगाउनु चाहिँ मन लाग्यो, त्यो चाहिँ अलिकति कुचेला अथवा अलिकति गह्रौँको चाहिँ हिँड्दा पनि अप्ठ्यारो हुन्छ। जस्तै हाम्रो पनि जहिले पनि साडी लाउँदाखेरि अप्ठ्यारो हुन्छ कि हुँदैन? हुन्छ नि त। अलिकति महँगो खालको कुर्ता सुरुवाल पनि बिग्रिएला भन्ने हुन्छ, फेरि घरमा बस्ने कुर्ता सुरुवाल त कुर्ता सुरुवाल हो नि त, होइन? अलिकति नर्मल खालको हुन्छ नि त। हो, त्यस्तै गरी 생활 भनेको जीवनयापनको, 한복은 भनेको कोरियाको पौराणिक ड्रेस चाहिँ 전통 परम्परागत, 한복보다 पौराणिक ड्रेस भन्दा डिजाइन चाहिँ 단순하고 साधारण भएर, साधारण अथवा सामान्य भनिदिनुहोस् है, साधारण अथवा सामान्य, सामान्य भई। यो चाहिँ अघिको भन्दा के छ, अलिक सामान्य छ नि त, होइन? हुन त यो पनि हनबोक नै हो, के छ अलिकति सामान्य छ कि है। यो चाहिँ 치마 저고리, यो चाहिँ 바지 저고리, माथिल्लो 저고리 हो नि त, तर अलिक सामान्य भई भनेको हो। त्यसपछि 실용적에서 भन्दा व्यावहारिक रूपमा हो, व्यावहारिक रूपमा भनेपछि तपाईँ घरमा के काम गर्ने बेला व्यवहारमा के चलाउन सक्नुभयो। अर्को लगाएर चाहिँ तपाईँले घरमा खाना बनाउने, भाँडा माझ्ने काम गर्न सकिँदैन भने यो लगाएपछि भाँडा माझ्ने, धुलो बढाएर सबै काम गर्न सक्ने भयो क्या। व्यावहारिक रूपमा चाहिँ 언제나 जहिलेसुकै हो, के भने जहिलेसुकै, जहिलेसुकै भनेर लेखेँ, के अरे जहिलेसुकै, जतिखेर लाए नि भयो, चाडपर्व आउनु नि परेन, विवाह नै आउनुपर्छ भन्ने भएन। यो लाउनाले चाहिँ फेरि अघिको लाउनु चाहिँ अलिकति विशेष गरी ध्यान दिनु पऱ्यो, के कुचेला कि के भाँच्ला कि घरलाई केही त बिग्रेला कि यसरी हेर्नु पऱ्यो। 언제나 जहिले पनि 편하게 सहज हुने गरी 입을 수 있습니다 लगाउन सकिन्छ भन्छ। सहज के अरे हुने गरी के छ लगाउन सकिन्छ भन्छ है। सहज हुने गरी लगाउन सकिन्छ भनेको सजिलो रङ। अब यो त तपाईँको काहीँ टोलतिर अथवा केही सामानहरू बोक्ने बेला पनि लगाउन सकियो कि। 이러한 भनेको यस्तो खालको, 한복은 भनेको कोरियाको पौराणिक ड्रेसको, 변화 भनेको परिवर्तन। तपाईँ पौराणिक ड्रेसको भन्दा नि हुन्छ, पौराणिक कपडाको 변화 भनेको परिवर्तन होइन, परिवर्तन हुने। 한복에 भनेको कोरियाको ड्रेस अथवा पौराणिक ड्रेसको भन्दा हुन्छ। कहाँको पौराणिक भन्दा कोरियाको है, फेरि पौराणिक कपडाको अथवा ड्रेसको। अर्कोमा 대중화에 भनेको लोकप्रियता हो। लोकप्रियतामा भनेपछि लोकले मन पराउने के, लोक भनेको मान्छे हो नि, धेरै हो नि त। प्रिय भनेको त्यसको के प्रिय हुनु भनेपछि त लोक धेरै मान्छेहरूको प्रिय हुनु, त्यो भएर लोकप्रियता भन्नु पऱ्यो। के अरे लोकप्रियतामा, लोकप्रियतामा 기여하였습니다 भनेको योगदान दियो भन्छ होइन।
योगदान दियो भनेपछि जम्मैले अब जस्तो उमेरको मान्छेले पनि लाउन सक्ने रहेछ, अनि फर्मल लुगा लाउन पनि सक्ने रहेछ, अनि कुनै पनि विशेष दिनमा पनि लाउन सक्ने भनेपछि जम्मैले के त लोकहरूले मन पराउन थालेपछि लोकप्रियता भन्छ नि। मान्छे भन्छ लोक भन्ने बित्तिकै त मान्छे धेरै हो नि त, होइन? अब जस्तै स्वर्ग लोक भने स्वर्गमा धेरै मान्छे जाने ठाउँ हो, नर्क लोक भनेको त नर्कमा धेरै मान्छे जाने ठाउँ हो नि त, एक दुईजना हो कि लोक भन्ने बित्तिकै धेरै मान्छे, होइन? ल हेरौँ, 그러나 भनेको तर, 전통 परम्परागत, 한복은 कोरियन ड्रेस चाहिँ 평상복으로 भनेको सामान्य कपडाको रूपमा 입게는 लगाउनु चाहिँ त्यसै 다소 केही, यो चाहिँ अलिकति अघिको जस्तो विशेष खालको लगाउने चाहिँ महँगो खालको चाहिँ 다소 भनेको केही, 불편한 भनेको असहज भएको, 점이 있어 पुरा भई भन्छ, होइन? अलिकति त्यो चाहिँ लगाएर तपाईँ काम गर्न नसक्ने भयो, काहीँ ट्याक्क जाने, खाने, बस्ने, गफसफ मात्रै भयो। अब यो चाहिँ के हो त फेरि तपाईँको यो चाहिँ खेराङ गरेर बनाएको चाहिँ के त जतिखेर काम गर्ने बेला लगाउन सक्ने भयो घरमा। 요즘에는 भनेको आजभोलि चाहिँ 전통 भनेको परम्परागत, 한복을 पौराणिक ड्रेसले चाहिँ 개량하여 सुधार गरेर, ओइले चाहिँ सुधार गरेर, जस्तै हामीले पाहुना जाने बेलामा लगाउने कपडा अर्कै हुन्छ, अनि घरमा बस्ने बेलामा लगाउने अर्कै हुन्छ। विवाह पार्टीमा लगाउने चाहिँ के त तपाईँको यताउता चल्न अलि अप्ठ्यारो हुन्छ, त्यसैलाई खेराङ गरेको हो नि त हाम्रो पनि, होइन? 개량하여 भनेको त सुधार गरी अथवा मोडिफाई गरी 만든 बनाएको 생활복을 जीवनयापनको कपडा चाहिँ 입는 사람들이 लगाउने मान्छेहरू चाहिँ 많아지고 있습니다। धेरै भइरहेको छ। घर बस्दा लाउँदै भयो चाहिँ, होइन, केही काम गर्दा लाउँदा भयो। अघिको चाहिँ के त कुनै पनि विवाह पार्टी सल्लाह छुसक यस्तोमा लाउने भयो। त्यसमा 생활복은 भने चाहिँ जीवनयापनको, 한복 भने चाहिँ कपडा, 생활 जीवनयापनको, 한복은 भनेको कोरिया पौराणिक कपडा चाहिँ 전통 한복보다 परम्परागत के अरे कपडा भन्दा 디자인이 डिजाइन चाहिँ त्यसपछि 단순하고 साधारण भएर यो चाहिँ अलिक विशेष हुन्छ कि अलिक साधारण हुँदो रहेछ, साधारण हुँदो रहेछ। अर्को भन्दा डिजाइन पनि के हुन्छ, साधारण हुँदो रहेछ, सिम्पल हुँदो रहेछ। त्यसमा हेरौँ, 실용 적에서 भने चाहिँ व्यावहारिक रूपमा चाहिँ 언제나 जहिलेसुकै 편하게 सहज हुने गरी 입을 수 있습니다 लगाउन सकिन्छ। जतिखेर लाउँदै नि भयो, कुनै पनि कुचेला यताउता यो चाहिँ बिग्रेला भन्ने डर भयो भने यो त नर्मल छ, सिम्पल पनि छ, सस्तो पनि छ। 이러한 भनेको यस्तो खालको, 한복의 भनेको पौराणिक कपडाको 변화는 परिवर्तन चाहिँ, यसको परिवर्तन चाहिँ 한복의 कोरियन ड्रेसको। त्यस भएर 대중화에 भनेको त लोकप्रियतामा चाहिँ 기여하였습니다 भनेको योगदान दियो भन्छ। पछि त महँगो खालकै लाउनुपर्छ भने नर्मल खालको लाउँदै नि भयो कि। अब सबैले के त योगदान दियो, लोकहरूले धेरैले मन पराउन थाल्यो, अनि के भन्छ, लोकप्रियता भन्छ है। ल, त्यसै गरी तल हेरौँ। लोक भनेको मान्छे हो, प्रिय भनेको त माया लाग्नु, सबैले के माया गर्नु भन्दैन। ल, 한복을 입는 भनेको त पौराणिक ड्रेस लगाउने, के भने पौराणिक ड्रेस लगाउने 사람의 मान्छेको, पौराणिक ड्रेस लगाउने मान्छेको 연령이나 उमेर हो, उमेर अथवा वर्ष भनिन्छ, होइन? उमेर अथवा 역할 등의 भनेको भूमिका, भूमिका आदि अनुसार रहेछ है। 에 따라 भने चाहिँ अनुसार। ल, भूमिका आदि अनुसार, भूमिका आदि अनुसार 색깔과 भनेको रङ र डिजाइन, रङ र डिजाइन, रङ र डिजाइन चाहिँ 조금 अलि 다릅니다 फरक हुन्छ, अलि फरक हुन्छ। हुन त नेपालमा पनि हामीले उति नहेरेर फरक चाहिँ फरक हुन्छ। त्यहाँ चाहिँ उनीहरूको विवाहमा तपाईँको दुलहीको आमाले लाउने कपडा ठ्याक्कै कपडाबाट चाहिँ दुलहीको आमा रहेछ, यो चाहिँ दुलहाको, के अरे दुलहाको आमा रहेछ चिनिँदो रहेछ कि कोरियामा चाहिँ। विवाह हुने बित्तिकै दुलहीको आमाले लाउनु पर्ने कपडाको विशेष खालको त्यो रहेछ भूमिका, अथवा अर्को रङको लाउँदो रहेछ भने फेरि विवाह हुने केटीको आमाले लाउने अर्कै रहेछ कि कपडा। अनि बाहिरबाट पाहुना आउने बित्तिकै यो चाहिँ दुलहीको आमा, यो चाहिँ दुलहाको आमा रहेछ भन्ने कुरा थाहा हुँदो रहेछ, कपडाले चिन्दो रहेछ क्या। हाम्रो त्यस्तो होला तर हामीले नजानेर हो कि छ कि छैन मलाई नि याद छैन। छ कि छैन? चिन्छ कि चिन्दैन? ठ्याक्कै विवाहमा चाहिँ दुलहीको आमाले यस्तो कपडा लाउनुपर्छ, दुलहाको आमाले यस्तो कपडा लाउनुपर्छ भनेर हाम्रो त छैन होला कि छ? छ, त्यो होला तर हामीले थाहा छैन। तर उनीहरू चाहिँ के त त्यसो भए अब निलो लगाउने चाहिँ कस्तो दुलहीको आमा रे, अनि पिङ्क कलर लाउने चाहिँ दुलहीको आमा भन्दो रहेछ क्या ठ्याक्कै। अनि दुलहीको आमाले चाहिँ विवाहको दिन चाहिँ पिङ्क लगाएर उहाँ चाहिँ दुलहीको आमा रहेछ, पिङ्क कपडा लगाएर जानुभयो, उहाँ चाहिँ दुलहीको आमा रहेछ। निलो, ए यो चाहिँ पक्कै दुलहाको आमा हो रहेछ। विवाहमा त मान्छे टन्नै हुन्छ नि त, त्यसरी चिन्ने एउटा भूमिका रहेछ कि उहाँहरूको चाहिँ। तर हाम्रो चाहिँ त्यस्तो छ कि छैन कि मलाई चाहिँ थाहा छैन फेरि। ल, त्यही भएर के भनेको छ भने कोरियामा लगाउने, कोरियाको परम्परागत ड्रेस चाहिँ लगाउने मान्छेको 연령이나 भन्छ उमेर पनि रहेछ एउटा चाहिँ वर्ष पनि हो। 역할 भनेको भूमिका, 등에 따라 भनेको अनुसार। जस्तै भूमिका अघि भने नि त, अब आमाको भूमिका हो कि होइन, अथवा दुलाको आमा हो कि दुलाहीको आमा, त्यसको भूमिका अनुसार चाहिँ सेक्कलको भनेको रङ र डिजाइन चाहिँ 조금 अलिकति 다릅니다 फरक हुन्छ भन्छ। अनि उमेरको भनेको छ, उमेरको पनि त्यस्तै हो। भर्खरको अब धेरै बुढोबुढी भइसके मान्छेले त्यति चम्किलो लाउँदैन, भर्खरको के त अब केटाकेटीहरूले अथवा तरुणहरूले त अलिक चम्किलो लाउँछन् कपडाहरू। नेपालमा पनि त्यही त हो नि, होइन? बुढी आमाहरूलाई दियो भने यति चम्किलो किन लगाएको, म बुढी भइसके मान्छेले भन्नुहुन्छ नि, होइन? गाउँतिर मानौँ लट्ठी टेकिसक्नु भएको छ, पुरै चम्किलो कपडा त लाउन मान्नुहुन्न, यस्तै कुरा रहेछ। रहेछ भूमिका आदि अनुसार चाहिँ सेक्कलको भनेको रङ र डिजाइन चाहिँ 조금 अलिकति 다릅니다 फरक हुन्छ अरे। त्यसो भए 결혼식에서는 भनेको विवाहको पार्टीमा चाहिँ 신랑의 भनेको त दुलहाको, दुलहा है, के भने दुलहा, दुलहाको 어머니는 आमाले चाहिँ, दुलहाको आमाले चाहिँ, यो पाठमा एकदम बुझ्नुपर्ने कुरो यो छ है, दुलहाको आमाले चाहिँ 보통 भनेको प्राय, त्यसो भए 푸른색 भनेको त निलो, निलो रङको, खेथोङ्गे भनेको त यो चाहिँ शालीनता भनिन्छ अथवा के भन्नु पर्यो, शालीन र भव्य भनिदिन्छ अथवा शालीन र भद्र, शालीन लेखौँ, शालीन र भद्र। यो चाहिँ शालीन अथवा भद्र भन्नुहुन्छ। शालीन र भद्र भनेको एकदमै के सिम्पल खालको। 한복을 입고 भनेको पौराणिक ड्रेस लगाउनुहुन्छ अरे। सभ्य भनिदिनुहुन्छ है, शालीन सभ्य भनिदिनु भयो, शालीन र के अरे सभ्य खालको भनिदिन्छ। ल, सभ्य पौराणिक ड्रेस चाहिँ 입고 भनेको पौराणिक कपडा लगाउँछन् भन्नुहुन्छ, लगाउनुहुन्छ भन्नुहुन्छ, लगाउँछन् भन्ने भयो। भनेपछि दुलहाको आमाले चाहिँ के कस्तो रहेछ, प्रायः कस्तो रहेछ, निलो रङको के अरे शालीन अथवा भद्र अथवा शालीन सभ्य खालको के अरे, त्यसो भए के त सभ्य खालको कोरियाको पौराणिक ड्रेस चाहिँ के त लगाउनुहुन्छ भन्ने कुरा रहेछ है। अब हेरौँ, अझै पनि हेरौँ, यहाँ के भन्छ, 결혼식에는 विवाहको पार्टीमा चाहिँ 신랑의 भनेको दुलहाको, 어머니는 आमाले चाहिँ, दुलहाको आमाले चाहिँ अथवा बेहुला पक्षको आमाले चाहिँ 보통 प्राय, त्यसो 푸른색 भनेको त निलो रङको, खेथोङ्गे भनेको शालीन, शालीन खालको, अर्कोमा 청정한 भनेको सभ्य अथवा भद्र, सभ्य अथवा भद्र खालको 한복을 입고 पौराणिक ड्रेस चाहिँ लगाउनुहुन्छ भन्ने कुरो। यो चाहिँ कसले? दुलहाको आमाले। अब चाहिँ फेरि दुलहीको आमाको भूमिका के रहेछ भन्दाखेरि 신부의 भनेको दुलही, यसको तल लेख्न भए विवाह हुने दुलही, दुलहीको आमाले चाहिँ, दुलहीको आमाले चाहिँ त्यो चाहिँ 분홍색 भनेको त पिङ्क कलरको रहेछ है। ल, 분홍색 भनेको पिङ्क कलरको, खेथोङ्गे भनेको त भद्र अथवा शालीन खालको। खेथोङ भनेको के छ? खेथोङ भनेको चाहिँ त्यहाँ चाहिँ खेथोङ्गे भनेको चाहिँ खास चाहिँ के रहेछ त्यसो भए? यहाँ के भनेको पिङ्क कलर, के भने अब पिङ्क कलरको शालीन, होइन? शालीन। अर्को के छ हेरौँ, यो 단아하다 भनेको रे सुन्दर हुनु हो। ल, 단아하다, 단아하다 भनेको सुन्दर हुनु है, 단아하다 भनेको सुन्दर हुनु। त्यसो भए 단아하다 भनेको सुन्दर भएको रहेछ। के छ? शालीन र सुन्दर भएको भन्नु पर्यो, सुन्दर खालको भनिदिनुहुन्छ, सुन्दर खालको। 한복을 भनेको पौराणिक ड्रेस चाहिँ 입습니다 लगाउनुहुन्छ भनेको छ है। ल, सुन्दर खालको के छ? पौराणिक ड्रेस चाहिँ लगाउनुहुन्छ। ल, यो चाहिँ तपाईँहरूले एकदम थाहा हुनुपर्छ। इक्जाममा चाहिँ पछि तपाईँको दुलहाको आमाले लगाउने कपडाको रङ भनेर त्यहाँ हालिदिन्छ भने बुझ्नु पर्यो। अर्को दुलहीको आमाले लगाउने कपडाको रङ भनेर पनि बुझ्नु पर्यो। बुझ्यो होला? ल, अब एकचोटि सरसर्ती होला। 한복은 भनेको कोरियाको पौराणिक ड्रेस चाहिँ, 입는 사람의 भनेको लगाउने मान्छेको, 연령이나 भनेको उमेर अथवा 역할 등에 따라 भूमिका आदि अनुसार, भूमिका आदि अनुसार 색깔과 रङ र डिजाइन चाहिँ 조금 अलिकति वा हल्का चाहिँ 다릅니다 फरक हुन्छ भन्छ। त्यसैले 결혼식에서는 विवाहको पार्टीमा चाहिँ 신랑의 어머니는 दुलहाको के अरे आमाले चाहिँ 보통 प्राय 푸른색 निलो रङको, खेथोङ्गे भनेको शालीन खालको, 청정한 भनेको भद्र अथवा सभ्य खालको 한복을 입고 पौराणिक ड्रेस चाहिँ लगाउनुहुन्छ भन्छ। यो चाहिँ दुलहापट्टिको भयो। अब दुलहीतिर हेरौँ। 신부의 भनेको दुलहीको, 어머니는 आमाले चाहिँ 분홍색 भनेको त पिङ्क कलरको, खेथोङ भनेको शालीन खालको, 단아한 भनेको सुन्दर भएको, 한복을 कोरियाको पौराणिक ड्रेस चाहिँ 입습니다 लगाउँछन् भनेको छ। नभए लेख्नु है, दुलाको आमाले कस्तो रङको लाउँदो रहेछ अनि दुलाईको आमाले कस्तो रङको लाउँदो रहेछ भन्ने कुरो बुझ्नुपर्छ। नभए तपाईँले यहाँ तल लेख्ने, त्यसपछि दुलाईको आमाले लगाउने, त्यसो भए हानबोकको रङ अथवा कपडाको रङ, कपडाको रङ हुन्छ। दुईटा हानबोक चाहिँ हानबोकै नै हो क्या। त्यसो भए दुलाईको आमाले चाहिँ लगाउने कपडाको रङ के रहेछ, कुन रहेछ? के भने अब फुन के छ? पोङसेक। फुनोङसेक भनेको त पिङ्क कलर, के रहेछ? पिङ्क। यसरी लेखिदिने, फुनोङसेक भने पिङ्क लाग्दछ। फेरि छ दुला भनेको केटा होइन, दुलाको आमाले लगाउने कपडाको रङ के अरे? फुरुन। फुरुनसेक भनेको चाहिँ के त? निलो। ए निलो। यति चाहिँ बुझ्नुपर्छ है। यसरी लेखिदिनु ल, यति लेखिदिनु होला खाली ठाउँमा। र दुलाईको आमाले लगाउने कपडाको रङ चाहिँ फुनुङसेक रहेछ, पिङ्क कलरको। अनि दुलाको आमाले लगाउँछ कि त फुरुनसेक। घरमा जाने बेला कण्ठ गर्दै गर्दै जाने, इक्जाममा आयो भने एकदमै सजिलो हुनुपर्छ। खेतोङ भनेको त के त? शालीन खालको थाना अझ सुन्दर भएको। यो चाहिँ फेरि केटीको आमाले यो आउने बित्तिकै यति जोड्नुपर्छ, फेरि यति जोड्नु पऱ्यो। अर्कोमा त के के जोड्छ? खेतोङ हो, यहाँ चाहिँ के त छम्जनहान भनेको छ। यति चाहिँ यति यसो पोइन्ट गर्दै अनि एक गर्ने, यसमा दुई गर्दै राख्ने। यति कुरो बुझ्यो भने धेरै कुराहरू थाहा हुन्छ। यो पाठको मेन कुरो चाहिँ यो बुझ्नुपर्छ। लेख्नुभयो? दुलहीको आमाले लगाउने कपडाको रङ के रहेछ? पुनेङसेक अथवा पिङ्क कलरको रहेछ। दुलहीको आमाले लगाउने कपडाको रङ चाहिँ के त? फुरुनसेक अथवा निलो रहेछ है। कलर छुट्याउनु पक्कै यो पाठबाट आयो भने यो कुरा सोध्न सक्छ अरूभन्दा पनि। अरू त नर्मल्ली आउँछ नै होला, उति गाह्रो छैन। अनि खाली ठाउँमा आयो भने यो एउटा आउन सक्ला, मान्छेहरूको उमेर अथवा यो चाहिँ उनीहरूले निकाल्न सक्छ। थुङ्गे तारा आउनु होइन, थुङ्गे तारा भनेको आदि अनुसार आउला। अनि यसलाई चाहिँ तल अप्सनमा आउन सक्ला होइन। यखाल भनेको भूमिका होइन, भूमिकामा यसरी लेख्न पनि सक्छ, त्यो चाहिँ थाहा हुनु पऱ्यो, मजाले पढ्यो भने सकिन्छ। ल त्यसो अब अलि माथि है, लेख्नुभयो सबैले? दुलहीको आमाले लाउने रङ कस्तो रहेछ? पिङ्क रहेछ होइन। दुलहीकोलाई, दुलही भनेको केटीको होइन, हो पिङ्क, गुड। यसलाई के भन्छ? फुनोङसेक भन्दो रहेछ। दुलहा भन्छ केटा पक्षको आमाले लाउने चाहिँ कस्तो? फुरुनसेक हो चाहिँ निलो रङको रहेछ भनेको बुझ्नु पऱ्यो है। ल छुइकोने थुरासा भने चाहिँ के त? हाल आएर भन्छ, हाल आएर भन्छ है। थुरासा भने हाल आएर। हानबोक वा हानबोक फेस्टिभल भनेको पौराणिक ड्रेसको फेस्टिभल अथवा त्यो प्रदर्शनी हुन्छ कि, पौराणिक ड्रेस प्रदर्शनी भन्नु छ। पौराणिक ड्रेस के भन्यो? प्रदर्शनी। त्यो चाहिँ बेला बेला फेस्टिभलहरू गर्छ कि कोरियन पौराणिक ड्रेसको प्रदर्शनी। ल हानबोक फेसन सो, कोरियाको परम्परागत ड्रेसको लगाउने देखाउने। यहाँ चाहिँ के त फेस्टिभल भन्यो, तर फेसन सो भनेको फेसनमा देख्ने। जस्तै गर्दा कहिले काहीँ हिँडेर विभिन्न देशहरूको त्यसमा फेसन सो गर्छ, लगाएर हिँड्छ नि त। हो, फेसन सो भनेको कोरियन ड्रेसको र फेसन सो नै हो। यसलाई फेसन सो भन्दैन छ, इङ्ग्लिसबाट हो। नेपाली फेसन सोलाई के भन्छ? प्रदर्शनी त हो नि होइन, ड्रेसको प्रदर्शनी। के अरे? ड्रेसको प्रदर्शनी। थुङ्गुल थोङ्गे आदि मार्फत, आदि के अरे मार्फत भन्छ, आदि मार्फत। हानबोगे भने कोरियन पौराणिक ड्रेसको अरुमथामुल भने चाहिँ सुन्दरतालाई सेगे छगरो भनेको विश्वव्यापी रूपमा, विश्वव्यापी रूपमा। नल्ली भनेको व्यापक, व्यापक। आल्यानुन भनेको चाहिँ जानकारी दिने अथवा चिनाउने, चिनाउने भन्दैन छ यहाँ चाहिँ। नोर्यागी भनेको चाहिँ प्रयास। इयाजीको क्षमता भनेको चाहिँ जोडिरहेको छ भन्छ। जुनसुकै देशले आफ्नो पोसाक चाहिँ विश्वभरि थाहा भए हुन्थ्यो भन्ने हुन्छ कि, मेरो देशको चाहिँ नचिने भए हुन्थ्यो भन्ने हुँदैन कि, व्यापक रूपमा चिनाउनु पर्यो होइन भन्ने कुरा छ।
ल, 최근에 들어와서 우리 हाल आएर चाहिँ 한복 भनेको पौराणिक ड्रेसको फेस्टिभल भनेको चाहिँ प्रदर्शनी अथवा के अरे कपडाहरू देखाउने 한복 फेसन सो भन्छ यसलाई चाहिँ। यसको पुरा नाम दिएको 한복 फेसन भन्छ कोरियन पौराणिक ड्रेसलाई त्यहाँ देखाउने के प्रदर्शनी गर्ने सो हो। त्यसमा थुङुल थुङ्गे भनेको आदि मार्फत 한복의 कोरियन पौराणिक ड्रेसको 아름다운 सुन्दरतालाई 세계적으로 विश्वव्यापी रूपमा हो, विश्वव्यापी रूपमा अथवा विश्वव्यापी रूपमा चाहिँ 널리 भनेको व्यापक रूपमा चाहिँ, व्यापक रूपमा भन्दै हुन्छ, व्यापक मात्रै भन्दै हुन्छ, व्यापक रूपमा 알리는 भनेको चाहिँ चिनाउने 노력이 प्रयास चाहिँ 이어지겠습니다 जोडिरहेको छ। चिनाउनु पर्यो हाम्रो देशको कल्चरहरूलाई, कपडालाई भनेको छ है। यसै गरी तल्लो मेरो 확인해요 भनेको चेक चाहिँ गर भन्छ। 옷차림에 대해 हो कपडा के अरे लगाइको बारेमा होइन, कपडा लगाइको बारेमा 묻고 सोधेर 대답할 수 있다 जवाब दिन सकिन्छ भन्छ। अर्को 물건의 सामानको 색깔을 묻고 रङलाई सोधेर कुन रङ हो त, रातो, कालो, हरियो होइन, 대답할 수 있다 जवाब दिन सकिन्छ। 사물의 상태나 वस्तुको अवस्था, वस्तुको अवस्था, ल वस्तुको अवस्था अथवा 특징 भनेको विशेषता, ल त्यसो विशेषतालाई चाहिँ 표현할 수 있다 व्यक्त गर्न सकिन्छ। यसको विशेषता के के हो यसरी पनि भन्न सक्नुभयो है। सामान्य वस्तुको 상태 अवस्था, 특징 भनेको त विशेषतालाई अभिव्यक्त गर्न सक्छ अथवा अरूलाई भन्न सक्ने भयो। 일기 भनेको त पढाइमा हेरौँ। 다음 내용과 भनेको दिएको विषयसँग 관계로 सम्बन्ध भएको 그림을 चित्रलाई 고르십시오 छान्नु र दिएको विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भन्छ। टिसर्ट 입니다. टिसर्ट हो भनेपछि कुन ड्रेस त? 2번 गर्छ। यो के हो? छिमा। यो के हो त? 청바지। यो के हो त? छम्फा। छम्फा अथवा छम्बा। यो चाहिँ 청바지 जिन्स प्यान्ट है। ल त्यसरी अगाडिको पढ्यो भने केही गाह्रो छैन है। छम्बा भन्नु छ, छम्फा भन्नु छ है, छम्फा र छम्बा। ल 다음 중 भनेको दिएको मध्ये 밑줄 친 अन्डरलाइन गरेको 부분이 भागमा 맞는 문장을 वाक्यलाई 고르십시오 छान। यो दिएको मध्ये चाहिँ अन्डरलाइन गरेको भागमा मिल्ने वाक्यलाई छान्ने भनेको छ। त्यसै 맛있는 빵을 먹었어요. मिठो पाउरोटी खाए, मिल्यो कि मिलेन? 맛있다 के आउनुपर्छ? नुन आउनुपर्छ। यो अघि पढेको याद भयो? हुन त यो भने विशेषण हो त, उन किन लगायो भने त फेरि यो 받침 छ, मिल्यो त? अब के हुनु पर्थ्यो? 맛있는 हो, 있다 없다 문제 भने नुन मात्र लाग्छ। 예쁜 भनेको सुन्दर, 원피스를 वान पिस चाहिँ 살 거예요 किन्नेछु। 예쁘다मा 예쁘다 भनेको के विशेषण हो, के आयो? 예쁜। मिल्यो कि मिलेन? मिल्यो। ल 더운 भनेको 덥다 भनेको गर्मी हुनु के हुनु पर्थ्यो? 더운। यी 더우다 हो नि खास त, 더우다, 더우다बाट के हो? 더운। 더운 날씨를 भनेको तातो गर्मी के अरे गर्मी मौसम चाहिँ 안 좋아해요 मन पराउँदिनँ। 머리가 भनेको कपाल चाहिँ 짧다 छोटो हुनु। अब के हुनु पर्थ्यो? 은 짧은। यो 는 केलाई मात्रै लाग्छ रे? 있다 없다 मात्रै, के अरे 있다 अथवा 없다। जस्तै 재미있다, 재미없다 होइन, यस्तो कुराहरू हुनु पऱ्यो है। 재미있다, 재미없다 यिनीहरू मात्रै के त 는 लाग्ने हो, अरूमा के त उन्नु नै लाउने हो। 머리가 짧은 भनेको चाहिँ कपाल छोटो भएको 사람이 मान्छे 제 친구요 मेरो साथी हो हुनु पर्थ्यो। त्यही भएर एन्सर कति भयो? 2 भनेको। र अर्को 빈칸에 भने खाली ठाउँमा थुरगाल जाने 가장 सबैभन्दा 알맞은 것을 मिल्ने कुरालाई 고르십시오 छान्नु हो। खाली ठाउँमा छिर्ने जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ। 어제 भनेको हिजो 날씨가 मौसम आज ज्यादै 더웠어요 गर्मी थियो। हिजो भन्ने बित्तिकै पास्ट टेन्स हो। अब यो गर्मी छ कि थियो? गर्मी थियो। 그래서 त्यसैले यो अघि 짧은 गयो, 짧은 आयो। 짧은 바지를 छोटो प्यान्ट डडर छ। हिजो मौसम ज्यादै गर्मी थियो, त्यसैले छोटो प्यान्ट डडर छ। 입었어요 लगायो भन्छ यसले चाहिँ। अबको 버렸어요 फाले अथवा फ्याँके होइन। ल फ्याँके भन्दा पनि भयो, फाले भन्दा पनि भयो। फ्याँक्नु, फ्याँक्छन् मान्छेले होइन, निकालेर फाल्नु। 정리했어요 व्यवस्थापन गरे अथवा मिलाए हो, व्यवस्थापन गरेँ अथवा मिलाएर राखेँ। ख्योनेसयो साटे अथवा परिवर्तन गरेँ। त्यसै हिजो मौसम ज्यादै गर्मी भयो, त्यसैले छोटो प्यान्ट के गर्यो त? 입었어요 लगाएँ। शरीरमा लाउने 입다, खुट्टामा लाउनेलाई 신다, माथि लाउनेलाई 쓰다। त्यसो भए ख्योनेसयो त कि चाहिँ उसले किने गर्नु पऱ्यो अनि परिवर्तन। यसले भन्छ 제 भनेको मेरो, 가족 사진이에요 परिवारको फोटो, मेरो परिवारको फोटो हो। 동생은 भाइ चाहिँ 키가 작고 उचाइ सानो अथवा उचाइ छोटो। उचाइ छोटोको मतलब के अरे? होचो भनेको होचो। अनि मोजा भनेको टोपी भन्छ। यहाँ उचाइ छोटोको मतलब होचो भन्दैन हुन्छ, के अरे? होचो अनि गोले अनि होचो अनि मोजारो भनेको टोपी डलर छ। 입고 있어요 लगाइरहेको छ, 타고 있어요 चढिरहेको छ, 신고 있어요 लगाइरहेको छ, 쓰고 있어요 लगाइरहेको छ। यो चाहिँ कहाँ लाउनुलाई 입다 हुन्छ? शरीरमा। टोपी कहाँ लाउँछ? टाउकोमा। 타다 गाडीहरू चढ्नु। 신다 कहाँ लाउनु? खुट्टामा। टोपी खुट्टामा लाउँछ कि लाउँदैन? लाउँदैन। त्यसपछि के हुन्छ? 쓰고 있어요। ठ्याक्कै फोटोमा देखेछ। अनि यो चाहिँ मेरो परिवारको फोटो हो। भाइ चाहिँ उचाइ अलिक सानो र टोपी के गरेछ? 쓰고 있어요 लगाइरहेको छ भनेको छ है। ल, सुदा चाहिँ माथि लाउनुलाई 쓰다 भनेको थियो। ल, यसले भन्छ 다음 글을 भनेको दिएको हरफलाई 읽고 पढेर, यो हरफलाई पढ्ने, 내용과 विषयसँग 같은 것을 उस्तै कुरालाई 고르십시오 छान्नु। दिएको हरफलाई पढ्ने अब विषयसँग उस्तै कुरा छान्ने भन्छ। ल, 한복은 भनेको कोरियाको पौराणिक ड्रेस चाहिँ 한국의 कोरियाको 전통 परम्परागत 의상으로 कपडाको रूपमा भन्छ है, कपडाको के अरे रूपमा भन्छ। 색상이 भनेको रङ वा कलर, रङ चाहिँ 화려하여고 विभिन्न अथवा आकर्षक होइन, विभिन्न अथवा आकर्षक भएर आकर्षक भई डिजाइनहरूको डिजाइन चाहिँ 아름답습니다 सुन्दर हुन्छ भन्छ। त्यसो भए 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 설날이나 नयाँ वर्ष अथवा 결혼식과 विवाहको पार्टीसँग 같이 सँगै 특별하고 विशेष गरेर विवाहको पार्टी र विवाहको पार्टीसँग जस्ता अथवा विवाहको पार्टीसँग विशेष गरेर 중요한 날에 महत्त्वपूर्ण दिन चाहिँ 한복을 कोरियाको पौराणिक ड्रेस चाहिँ 입습니다 लगाउँछन्। यो चाहिँ अलिकति मोडिफाई नगरेको, त्यो चाहिँ के भन्छ महँगो खालको भयो यसरी। अब चाहिँ यसैले फेरि मोडिफाई गर्छन्। 최근에 भनेको हाल चाहिँ भन्छ। 전통 한복을 परम्परागत कपडा चाहिँ 개량하여 सुधार गरी भन्नुहुन्छ, मोडिफाई गरी भन्नुहुन्छ है, सुधार गरी अथवा यसलाई अलिकति परिमार्जित गरेर क्या, अलिकति के भन्छ फर्मलमा, अलिकति सिम्पलमा परिमार्जित गरी भन्नुहुन्छ। सुधार गरी अथवा परिमार्जित गरी 만든 बनाएको हो। 만들다को ल चाहिँ नआयो भने कट्छ भनेको छैन, बनाएको। 생활 भनेको जीवनयापनको 한복의 परम्परागत ड्रेस हो, जीवनयापनको परम्परागत ड्रेस चाहिँ 인기를 끌고 있습니다. लोकप्रियता तानिरहेको छ, होइन? हो, लोकप्रियता तानिरहेको छ। खास त 끌다 चाहिँ तान्नु हो अथवा लोकप्रियता बटुल्नु भन्नु पनि हुन्छ नेपालमा चाहिँ, होइन? लोकप्रियता बटुलिरहेको छ भन्ने हुन्छ है। लोकप्रियता बटुलिरहेको छ अथवा लोकप्रियता तानिरहेको छ। 생활 भनेको जीवनयापनको, 한복은 भनेको कोरियन पौराणिक ड्रेस चाहिँ 디자인이 डिजाइन चाहिँ त्यसो भए 단순하고 साधारण भएर, 단순 भनेको साधारण अथवा सामान्य भनेको थिएन, सरल भनिदिनु, सरल अनि भन्छ, सरल अनि। यो चाहिँ अर्को जस्तो त्यति धेरै मोडिफाई नगरेको, यो चाहिँ मोडिफाई गरेको, त्यो चाहिँ मोडिफाई नगरेको नयाँ, त्यो यो नयाँ भन्दा पनि त्यो चाहिँ अलिक महँगो खालको, यो चाहिँ सरल खालको। ल, त्यसपछि 실용적에서 भनेको व्यवहारिक रूपमा चाहिँ अघिकै हो, व्यवहारिक रूपमा 일상 भनेको दैनिक, 생활 भनेको जीवनयापनमा, दैनिक जीवनयापनमा भन्दा हुन्छ। के अरे? दैनिक जीवनयापनमा भन्ने है, दैनिक जीवनयापनमा पनि रे। भनेपछि घरमा काम गर्ने बेला पनि तपाईँले लगाउन सक्ने भयो, होइन? दैनिक जीवनयापनमा पनि 편하게 सहज हुने गरी भन्ने, के अरे? सहज हुने गरी, सहज हुने गरी 입을 수 있습니다 लगाउन सकिन्छ भन्छ है। ल, त्यसमा यहाँ हेरौँ, कोरियाको पौराणिक ड्रेस चाहिँ कोरियाको परम्परागत कपडाको रूपमा अथवा परम्परागत के अरे वस्त्र अथवा के अरे ड्रेसको रूपमा चाहिँ कलर चाहिँ विभिन्न अथवा आकर्षक भई डिजाइन पनि सुन्दर छ भन्छ। कोरियन मान्छेहरू चाहिँ 설날 भनेको त्यहाँको मुख्य के अरे पर्व हो, नयाँ वर्ष।
अथवा विवाहको पार्टी जस्ता विशेष गरेर महत्त्वपूर्ण दिनमा चाहिँ कोरियाको परम्परागत ड्रेस चाहिँ लगाइन्छ। हाल चाहिँ यसैलाई मोडिफाई गरेर हाल चाहिँ परम्परागत कपडालाई चाहिँ मोडिफाई अथवा यसलाई के अरे परिमार्जित गरेर बनाएको। त्यसमा जीवनयापनको पौराणिक ड्रेसमा लोकप्रियता के त बटुलिरहेको छ अथवा तानिरहेको छ। लोकप्रियता बटुल्नु पनि हुन्छ है, बटुल्नु हुन्छ, बटुलिरहेको छ भन्ने हुन्छ। त्यसमा सेवाल भने जीवनयापनको पौराणिक ड्रेसमा चाहिँ डिजाइन चाहिँ साधारण अनि सामान्य खालको हुन्छ, किनभने यो त सस्तो पनि हो नि त फेरि। ल त्यसमा व्यावहारिक रूपमा तपाईँ यताउता कामहरू गर्ने बेलामा, चल्ने बेलामा पनि सजिलो भयो। केही सामान ल्याउनु पर्ने, केही सामान बनाउनु पर्ने बेला यो लगाएर काम गर्दैन भयो। 일상 भनेको 일상 생활에서 भनेको दैनिक जीवनयापनमा पनि 편하게 सहज हुने गरी 입을 수 있습니다 लगाउन सकिन्छ भनेको छ है। ल त्यसमा एकमा हेरौँ, 생활 भनेको जीवनयापनको 한복은 भनेको पौराणिक ड्रेस। 생활 भन्ने बित्तिकै तपाईँले थाहा हुनु पऱ्यो, यो चाहिँ अलिकति साधारण खालको या विशेष खालको हो त, साधारण खालको भन्ने बुझ्नु पऱ्यो। 한복은 भने चाहिँ कोरियाको पौराणिक ड्रेस चाहिँ 화려하고 भनेको के भनेको छ, आकर्षक अथवा विभिन्न भएर होइन, डिजाइन चाहिँ 아름답다 सुन्दर छ भन्छ। यो जीवनयापनमा प्रयोग गर्ने चाहिँ हेरौँ, जीवनयापनमा प्रयोग गर्ने चाहिँ तपाईँको घरमा काम गर्ने बेलामा के गर्ने बेलामा लगाउने कोरियाको पौराणिक ड्रेस चाहिँ के छ, के चाहिँ के त विभिन्न अथवा आकर्षक भएर डिजाइन चाहिँ सुन्दर छ भन्छ। यो के अर्को चाहिँ हो त, अर्को चाहिँ हो। त्यसमा अब यसलाई हो जस्तो लाग्यो भने यसलाई अल्झेर नबस्ने, यत्तिकै राखिराख्ने, अर्को पढ्ने। 최근에 भनेको हाल चाहिँ 한국 사람들이 Korean मान्छेले 전통 भनेको परम्परागत 한복을 ड्रेस चाहिँ 많이 입습니다 धेरै लगाउँछ भन्छ। हाल मात्रै पहिला लाउँथ्यो, पहिला लाउँथ्यो लाउनु चाहिँ, तैपनि अब यसलाई पनि यत्तिकै राख्नु। अर्कोमा 생활 भनेको जीवनयापनको, 한복을 भनेको पौराणिक ड्रेस चाहिँ घरमा काम गर्ने बेलामा लगाउने ड्रेस भन्दा हुन्छ। 일상 생활에서 दैनिक जीवनयापनमा चाहिँ 편하게 सहज हुने 입을 수 있습니다 लगाउन सकिन्छ, हो कि नै? हो, भनेपछि यो चाहिँ हो। त्यसो 한국에 भने कोरियाको 전통 의상은 परम्परागत पोसाक चाहिँ 색상이면 चाहिँ कलर चाहिँ 단순하여 साधारण भएर 인기가 लोकप्रिय चाहिँ 많습니다 धेरै छन् भन्छ। 전통मा हो कि अर्कोमा हो त? 생활मा चाहिँ हो त, 생활मा चाहिँ हो, त्यही भएर यो नमिलेको है। र कोरियाको परम्परागत कपडा चाहिँ कलर चाहिँ साधारण हो त, यो साधारण होइन नि, यो त अलिकति महँगो खालको साधारण छैन, जब मोडिफाई गरेको त्यो चाहिँ साधारण हो। त्यही भएर एन्सर कति भयो? 3 हो है। ल राम्ररी घरमा पनि पढ्ने, केही गाह्रो छैन। 듣기 भनेको लिसनिङ। हरियोलाई के भन्छ? 초록색, कालोलाई 검은색। यो चाहिँ के भन्छ? 운동화, यो चाहिँ 구두, यो दुइटालाई 구두, यो दुइटालाई 운동화 भन्छ होला हैन। हेरौँ। ल दिएकोलाई सुन्ने, सुनेको विषयसँग सम्बन्ध भएको चित्र छान्ने भनेको छ है।
시오. 이 초록색 운동화는 어때요?
यी भनेको यो 초록색 भनेको चाहिँ हरियो कलरको 운동화는 स्पोर्ट्स सुट चाहिँ 어때요 कस्तो छ भनेर भनेपछि 구두 भनेको स्पोर्ट्स सुट भने त राम्रो छ।
좋아요. 색깔이 예쁘네요.
색깔이 रङ चाहिँ 예쁘네요 सुन्दर रहेछ नि। एन्सर कति भयो? एक है। 운동화 भनेको छ, 구두 भन्छ त्यो हुन्थ्यो होइन। एन्सर त्यही भएर एक हो है।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
ल यसले भन्छ 다음을 듣고 दिएकोलाई सुनेर 물음에 प्रश्नमा 알맞은 대답을 मिल्ने जवाबलाई 고르십시오 छान्नु। दिएकोलाई सुन्ने अनि प्रश्नमा मिल्ने जवाबलाई छान्ने भन्छ। 네 भनेको हजुर, 모자를 써요 टोपी चाहिँ के हो त? 써요 भनेको सुदाबाट 써요 भनेको लगाउँछु हो। 모자를 써요 भनेको त टोपी लगाउँछु भन्नु पऱ्यो है। अर्कोमा 네 भनेको हजुर, 모자가 있어요 टोपी छ। क्वेसन टोपी छ, 모자 있어요 भन्छ 네 모자가 있어요। 아니요 होइन, 모자가 많아요 टोपी धेरै छ। क्वेसन के होला त? 모자가 적어요 भनेको टोपी चाहिँ थोरै छ, कम छ भन्छ होइन, टोपी धेरै छ। अर्कोमा 아니요 भनेको होइन, 모자가 टोपी चाहिँ 노란색이요 पहेँलो रङको छ भन्यो। क्वेसन चाहिँ योभन्दा बाहेक हो, 모자가 빨간색이요, 모자가 초록색이요 भने चाहिँ 아니요 모자가 노란색이요 भन्नु पऱ्यो होइन।
2번.
सुनौ।
모자가 빨간색이에요?
ल 모자가 빨간색이요 टोपी चाहिँ रातो रङको हो भनेर सोध्यो। के भन्ने अब?
아니요 भने होइन, मोजागा 노란색 भने टोपी चाहिँ कस्तो छ? पहेँलो छ। यहाँ त टोपी छ भनेर सोधा होइन, उसले कलर पो सोधेको त होइन, त्यही भएर नमिलेको। तल्लोमा हेरौँ। 네 भनेको हजुर, 구두가 비싸요. छालाको जुत्ता महँगो छ। क्वेसन के आउनु पर्यो? 비싸요. 구두가 비싸요 भन्छ है। 네, 구두가 비싸요. 네 भनेको हजुर, 구두가 무거워요. छालाको जुत्ता के त गह्रौँको छ। त्यो मान्छे सोधेको मिल्यो भने 네, सोधेको मिलेन भने चाहिँ 아니요. उसले के हो त गह्रौँको छ भनेर सोध्यो भने हजुर जुत्ता त गह्रौँकै छ भन्नु पर्यो। 아니요 भनेको होइन, 구두가 जुत्ता, छालाको जुत्ता 조금 커요. अलि ठुलो छ। होइन नि, छालाको जुत्ता अलि ठुलो रहेछ। क्वेसन चाहिँ 구두가 조금 커요 अथवा के अरे 작아요 भनेको सानो छ, 구두가 작아요 भनेको अरे जुत्ता चाहिँ सानो छ भने चाहिँ 아니요, 구두가 조금 के भन्नु पर्यो? 커요. यहाँ 아니요 भनेको होइन, 구두를 신고 있어요. जुत्ता लगाइरहेको छु। क्वेसन के आउनु पर्यो? योभन्दा बाहेक चाहिँ होइन, सुलिफा अथवा याङमाल होइन, अथवा कपडा लाउँदै हो त भने होइन, जुत्ता पो लाउँदैछ, एकछिन पर्खनु न भन्छ नि होइन, त्यो पनि होला। सुन्ने अब।
1.
माथि।
네, 모자를 써요.
सुताबाट सयाको।
네, 모자가 있어요. 3. 아니요, 모자가 많아요. 4. 아니요, 모자가 노란색이에요.
ल, एकछिन तल्लोमा अब।
3번.
구두가 작아요?
구두가 작아요.
1.
जुत्ता सानो छ, छालाको जुत्ता भने त्यसो के भन्ने? 아니요 होइन, 구두가 조금 커요 भनेको अझै ठुलो छ।
네. 구두가 비싸요.
महँगो छ भने चाहिँ हो, मिल्यो।
2. 네, 구두가 무거워요.
गह्रौँको हो भने चाहिँ हजुर जुत्ता चाहिँ गह्रौँको छ भन्नु पर्यो।
3. 아니요, 구두가 조금 커요.
उसले चाहिँ के त सानो छ भनेको भएर होइन, जुत्ता चाहिँ अलि ठुलै छ भन्नु पर्यो है।
4. 아니요, 구두를 신고 있어요.
ल, योभन्दा बाहेक अरू के लाउँदै हो भने चाहिँ होइन, जुत्ता पो लगाइरहेको छु भन्नु पर्यो।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
ल, 두 사람은 दुईजना मान्छे 무엇에 대해 के को बारेमा 말하고 있습니까? कुराकानी गर्दैछन्। दुईजना मान्छे के को बारेमा कुरो गर्दैछ अरे? 날씨 मौसम भन्ने बित्तिकै के आउनुपर्छ? 따뜻하다, 비가 오다, 춥다 यिनीहरू चाहिँ त मौसम कुरो भयो। 비가 오다 होइन, 바람이 불다 भनेको त 날씨। 요일 बार भनेपछि के होला? 월요일, 일요일, 토요일 सातवटा बार। 취미 रुचि, यो चाहिँ फुर्सदमा गरिने क्रियाकलाप, जस्तै के हो त? 독서하다, 등산하다, 수영하다 होइन। अर्को 색깔 रङ, 빨간, 노란, 초록 होइन, यिनीहरू रङ आउनु पर्यो है।
노란색을 좋아해요?
ल, 노란색 좋아해요? पहेँलो रङ मन पराउनुहुन्छ?
아니요, 파란색을 좋아해요.
아니요 भनेको होइन, 파란색을 좋아해요. निलो रङ चाहिँ मन पराउँछु। के को बारेमा कुरा गरेछ? एन्सर चाहिँ साबुनको हो। ल, यसरी थाहा हुन्छ। पहिला चाहिँ अप्सन चाहिँ हेर्ने।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
यसले 다음을 듣고 भने चाहिँ दिएकोलाई सुनेर यो दिएको कुरालाई सुन्ने अनि जोडेको कुराद्वारा सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेको छ है। र दिएको कुरा सुन्ने अनि जोडिएको कुराद्वारा सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भन्छ। 어제 भनेको हिजो, 바지를 샀어요, प्यान्ट किने। पहिला कुरा सुन्ने अनि कुन चाहिँ हुन्छ थाहा हुन्छ। 잠바를 입고 있어요, ज्याकेट लगाइरहेको छ। 이 원피스는 यो वान पिस चाहिँ 좀 작아요, अलि सानो छ। 파란색 भनेको निलो रङको 운동화를 स्पोर्ट्स चाहिँ 좋아해요, मन पराउँछु भन्छ। सुनौ के भन्छ अब।
유수프 씨는 무슨 옷을 입고 있어요?
유수프 씨는 युसुफ चाहिँ 무슨 옷을 कुन कपडा चाहिँ 입고 있어요, लगाइरहेको छ भन्छ। ल, कुन लगाइरहेको छ भनेको चाहिँ सुन है। त्यसो भए अब हिजो प्यान्ट किन्यो मिल्यो त? मिलेन नि होइन। यसले के त छम्बा चाहिँ लगाइरहेको यो लगाउनुले 입다 हुन्छ। फेरि त्यो फेरि त यो त फेरि मन पराउनु भन्ने कुरो हो। यो वान पिस चाहिँ के हो अलि सानो छ, कस्तो छ भनेको छैन।
1. 어제 바지를 샀어요.
यसको एन्सर कुन भयो? ई भन्नु है।
2. 잠바를 입고 있어요.
ल, आजलाई यति नै।